कति भारी हो जस्तो लाग्छ यो विवाह शब्द नीतिलाई?
गरेकै छैन, कसरी थाहा हुन्छ?
म माधव नेपाल, ऊ जितु नेपाल। म यता राजनीतितिर लागेँ, ऊ नीतितिर लाग्यो। गर्दै जाँदा यो मलाई आयो बम्पर उपहार भनौँ नि मेरो लागि।
मेहनतको फल नीति र साम्राज्ञी। दीपक राजगिरी र केदार घिमिरे, प्रदीप खड्का र अनमोल केसी,
लमाएर फेरि
प्रदीप।
सिसन बानिया र आसमा केसी।
ल हेर्नु त,
मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। मनका कुरा मदनसँगको यो नयाँ एपिसोडमा हामीसँग आफ्ना मनका कुरा साट्नको लागि र रमाइलो कुराकानी गर्नको लागि अभिनेता जितु नेपाल र अभिनेत्री नीति शाह उपस्थित रहनुभएको छ। जितु र नीतिलाई तपाईँले नयाँ चलचित्र ज्वाइँसापमा आज जोडीको रूपमा देख्न सक्नुहुनेछ र अब फेस्टिभ सिजन सुरु हुँदैछ, दसैँ पनि सुरु हुँदैछ। उहाँहरूको चलचित्र दसैँको फुलपातीमा रिलिज हुँदैछ। हाम्रा सम्पूर्ण दर्शकहरूलाई हाम्रो टिमको तर्फबाट बडा दसैँ 2081 को अग्रिम रूपमा धेरै धेरै शुभकामना, आशा र अपेक्षा गर्छौँ यो वर्षको तपाईँको दसैँ भव्य र सभ्य हुनेछ। हाम्रो मनको कुराको आजको यो श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला।
कतिको
अनि के पो थियो?
मेरो लागि कोही छैन संसारमा
लागि संसारमा कोही छैन
हजुर
तिमी
तिमी
जतिको।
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 यहीँबाट सुरु गरौँ न त आज गफ। खासमा हामी एकदम फर्मल वेमा जाँदैनौँ सोमा, होइन, इन्फर्मली कुरा गर्छौँ।
ए हो,
अनि तपाईँहरू दुईजना आउनु भनेको यहाँहरूको सिनेमा असोज 24 गते प्रतिनिधि पात्र उपस्थित हुनु हो, त्यही भएर सिनेमाको धेरै गफ गर्नुहुन्छ यहाँहरू प्रमोसनभरि। ठिकठाक मात्रै सिनेमाका कुरा गर्छौँ, तपाईँहरूका मनमा भएका अरू कुराहरू धेरै गर्छौँ। त्योभन्दा पहिला चाहिँ यहाँहरू दुवैजनालाई फर्स्ट टाइम हो मेरो सोमा, मेरो स्टुडियोमा दुवैजनालाई स्वागत छ।
Thank you very much, धन्यवाद छ मदनजी।
दाइले मदनजी भन्दा नि मजै सुनिँदो रहेछ। सो मनमा यति बेला असोज 24 फुलपाती ज्वाइँसाब बाहेक के छ? बाहेक
दसैँ आउनु लाग्यो, खानु पर्यो, फ्यामिलीसँग भेट्नु पर्यो, तास खेल्नु पर्यो, रमाइलो गर्नु पर्यो।
ए यो तपाईँ तास खेल्नुहुन्छ?
फ्यामिलीमा भन्नुभयो।
फ्यामिलीमा कहाँ तास, अब तास खेल्नु भन्दैमा कहाँ ग्याम्बल हुन्छ त, कजन्सहरूसँग त्यही 5-5 रुपियाँको तास खेल्ने।
ए ओके, म त ग्याम्बलै खेल्न थाल्नुभयो कि शाह परिवारमा पनि 5-5 रुपियाँको चल्छ, हाम्रोमा 10 रुपियाँ चल्छ बरु।
अनि value of money, value of money, value of money.
दाइको के मनमा के छ यति बेला?
मनमा मेरो पनि त्यही दसैँ छ अलिकति, अलिक बढी चाहिँ यो असार 24 र ज्वाइँ साहब नै छ मेरो मनमा चाहिँ।
अब त्यसो भए ज्वाइँसाबबाट सुरु गर्नु, तर चलचित्र ज्वाइँसाब होइन, तपाईँ कुनै एक परिवारको ज्वाइँसाब हो।
ज्वाइँ साहब
यो ज्वाइँसाब बन्दाको अनुभूति अब त धेरै वर्ष भइसक्यो। I think यहाँको पहिलो सन्तान नै 17 कटिसक्नुभयो होइन, भनेपछि त झन्डै 19-20 वर्ष भयो होला विवाह गरेको।
होला 19 भयो, 19 भयो।
ए याद छैन? ए किन यादै छैन कि बिहे भएको। ज्वाइँसाब बन्दाको मजा के हुन्छ? अझ हाम्रो कल्चरमा त एक्स्ट्रा रेस्पेक्ट पाइन्छ ज्वाइँले, के मजा हुन्छ?
होइन, सुरु सुरुमा चाहिँ चाहिनेभन्दा बढी रेस्पेक्ट हुन्छ कि त्यो बेला चाहिँ। अब अहिले त लौ त भन्यो भने चिनिराखेकै देखिराखेकै ज्वाइँ साहब हुन्छन् प्रायः जसो अहिले, त्यस्तै पारे घर नै आइसकेका हुन्छन्। अनि अब हाम्रो चाहिँ त्यस्तो नभएर एकैचोटि जाँदाखेरि चाहिँ अनि ज्वाइँ साहब भनेर पुग्यो भन्दा नि होइन ज्वाइँ साहब यति चाहिँ लिनुपर्छ यति भनिरहेको थियो, अगाइसक्यो हालिदिएर नि। अनि म फेरि त्यो खाना नफाल्ने होइन, जसरी नि खानुपर्ने त्यो खालको अलिक मानमनी त बढी हुने हुन्थ्यो, तर अब त्यो अलिक पछि त हटिहाल्यो।
अब हाम्रो हुनेवाला ज्वाइँसाबको चाहिँ के छ त? दाइले भने जस्तो पारिवारिक चिनजान पहिल्यै हुने प्रोसेस छ कि खाइ पियाई पहिल्यै हुने प्रोसेस छ कि ज्वाइँलाई एकदम परिवारसँग लुकाएर राख्ने के छ?
अब अफिसियल भइसकेपछि मदनलाई नै भन्छु के छ भनेर।
त्यही त हो, त्यो हुने बेला भएपछि ट्याक्क यहाँ स्टुडियोमा आउने।
हुने बेला भएपछि ट्याक्क न्युजै यहीँबाट विस्फोट गरिन्छ।
न्युज धेरै विस्फोट भइसक्यो, यहाँबाट आउनु बाँकी छैन हो नि त दाइ, विस्फोट भइसक्यो नि त धेरै न्युज, अब हुन केही बाँकी नै छैन जस्तो लाग्छ मलाई।
बाँकी छ नि, मैले बिहे गरेकै छैन।
होइन होइन, त्यही त नि, बिहे नगरी कसरी विस्फोट हुन्छ?
त्यही त।
होइन, खै हुँदो रहेछ कि अहिले त। विवाह कति जिम्मेवारीपूर्ण शब्द हो र त्यो प्रोसेस हुन्छ नि विवाह, कति जिम्मेवारीपूर्ण यात्रा हो विवाहको।
महत्त्वपूर्ण जिम्मेवारी हो नि।
विवाहपछि नै घर गृहस्थी रहन्छ होइन, विवाह गरेपछि मान्छे पाएको हुन्छ भन्छन्, त्यसपछि जिम्मेवारीहरू बढ्छ। विवाहभन्दा अगाडिका जीवन आफ्नो स्वतन्त्रता अथवा आफूले जे गरे पनि भयो, जसो गरे पनि भयो, एउटा ज्यान त हो नि भन्ने हुन्छ। विवाहपछि अर्काको एउटा छोरी ल्याएर आफ्नो जीवन साथी भएपछि, त्यसपछि बच्चा बच्ची भएपछि तिनलाई हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, बढाउनु पऱ्यो, ती सबै जिम्मेवारी वहन गर्नु पऱ्यो।
कति भारी हो जस्तो लाग्छ यो विवाह शब्द नीतिलाई?
गरेकै छैन, कसरी थाहा हुन्छ?
यो भारी नबोक्न नि सकिन्छ होइन।
अहिले उमेरै भएको छैन यो भारी बोक्ने।
अनि
अहिले यसको कुरा अब बिहे पछि।
अहिले राजेश दाइसँग फिल्म खेल्न थालेपछि उहाँ पनि उमेरै भएको छैन, केटाकेटी नि भन्ने भइसक्नु भयो।
होइन, उमेर मात्रै होइन रहेछ कि त्यो पन्च लाइन जुन राजेश दाईको आउँछ नि रिटर्न ब्याक केही सोध्यो भने उहाँमा सरिसकेछ होइन, गरेकै छैन, उमेरै भएको छैन, होइन, सिधा के पन्च लाइन केही छैन।
अँ
नभए अगाडि त अलिकति हजुर अब बेला हुँदैछ मलाई थाहा छैन भन्ने आउँथ्यो। मलाई नीतिलाई राम्रोसँग यो अनअफिसियल यसरी बसेर फर्मल होइन, फर्स्ट बाइट्स लिएको पनि मेरो राज दाईसँगै थियो एउटा इभेन्टको दौरानमा, त्यहीँबाट त्यो सङ्गतले भइसकेछ कि नीतिलाई त्यही ह्याबिट सुरु भइसकेछ। तपाईँको सङ्गतमा चाहिँ कति ह्याबिट सर्यो नीतिको? कस्तो मान्छे पाउनुभयो सिनेमाभरि, कस्तो मन भएको मान्छे?
असल मन भएको मान्छे, बाहिर अनुहार जति राम्रो मन पनि त्यति नै राम्रो, एकदम सिधा, आफूलाई जे लागेको छ त्यो कुरा भन्ने, कामप्रति मेहनत गर्ने, कामलाई अझै इन्जोय गरेर गरौँ भन्ने खालको र सहयोगी भावना भएको मान्छे।
यति तारिफ त पाउनुपर्छ। भाउजूले के भन्नुहुन्न नि? भाउजूले?
किन भाइ काम गरेको जोडी
ल के भन्ने,
ए म त अलिक कडा भाउजू हुनुहुन्छ फेरि त्यहाँ हजुरको तारिफ।
यस्तो छैन, कसरी तपाईँले कडा भनेर त्यो नचाहिँदो सन्देश किन गइरहेछ यार?
सबैभन्दा स्विटेस्ट होला है भाउजू।
तपाईँ नि हो दाइ राउतको छोरी कडा भयो भन्ने।
मैले त अलिकति रिस चाहिँ कडा हुन्छ भन्नु खोजेको नि, कडा को छैन यो संसारमा, तपाईँ अनुसार फरक पर्छ नि होइन, कडा त सबै कडा भइहाल्छ नि, कडा नभने त कुरै छैन नि।
यो त जितु दाईले नीति कस्तो पाउनुभयो, नीतिको मन भन्ने कुरा भयो। नीतिले चाहिँ कस्तो पाउनुभयो जितु दाईको मन?
कति बयान गर्ने, तारिफै तारिफ।
कति बयान गर्ने, तारिफै तारिफ छ,
जितु दाई तिनवटा वर्ड्समा एनर्जेटिक, हार्डवर्किङ अनि अरू के स्पेसल भनौँ, अनि एकदम एकदम लभली ह्युमन बिङ, नो भन्नै नसक्ने कसैलाई पनि, ल ल म ट्राई गर्छु वाला टाइपको कि नो चाहिँ भन्नै नसक्ने
दुइटैले काफी छ। त्यो चाहिँ एकदम सही सही judgement गर्नु उहाँले,
I think त्यो दाईको राम्रो कुरा पनि हो, कमजोरी पनि हो,
हुन सक्छ।
कस्तो राइट कुरा हो। त्यसले मलाई फाइदा पनि गरेको छ, तर म यस्तो तनाव हुन्छ कहिलेकाहीँ चाहिँ, अब त्यो कति जुत्छ के, अब त्यहाँ नि नाइ भने होइन, यहाँ नाइ भने होइन, उता नि।
दुइटै हो।
जहाँ पनि के नाइ नो भनेको मैले सुने छैन।
अनि मैले ठ्याक्कै एक दिन हेरिरहेको थिएँ होइन, त्यो आजभोलि त भिजुअल टिकटक अथवा रिल्स जे हेऱ्यो पनि जुन चिज बढी हेऱ्यो त्यही आउँछ नि। म आध्यात्मिक अलिक बढी हेरेको, ठ्याक्क राधिका दासीजीको एउटा प्रवचन आइरहेको थियो कि, टक्क सुने, मलाई कस्तो मन पऱ्यो कि जो मान्छे सबैको हुन खोज्छ त्यो कसैको पनि हुँदैन अरे। वास्तवमा मैले अनि त्यसपछि यसो विचार म मेरो जीवनमा लागु हुन्छ कि क्या जस्तो लाग्यो क्या मलाई। भोलि सबैको हुनु खोजेर, सबैलाई रिझाउनु खोजेर, सबैसँग नजिक हुनु खोजेर, सबैको गऱ्यो भने त्यो मान्छे कसैको पनि हुँदैन, वास्तवमै हो।
त्यसले त I think. अनि अर्को चाहिँ तपाईँ एउटा त नो भन्न नसक्ने, अनि अर्को चाहिँ I think त्यो सफा भन्ने कि कमलो मन भन्ने होइन, तपाईँलाई जसले जे भने पनि तपाईँ खुल्ला हृदयले जवाफ दिने अनि आफै भोग्ने,
होइन, त्यो त मलाई केही छैन, अब आजभोलि त त्यो छैन, भएको कुरा मनमा लागेको कुरा त्यो मनमा गाँठो लिएर बसेर बाहिर मिसिक्का हाँसेर भित्र मनमा चाहिँ गाँठो राख्नुभन्दा त बरु भन्यो ठिक छ नि।
त्यसले आफैलाई कति फाइदा बेफाइदा भयो जस्तो लाग्छ?
मलाई त्यस्तो फाइदा बेफाइदा भन्दा पनि म आफ्नो एज अ स्वभाव अन्तर्गत चल्ने त हो नि होइन। कति मान्छे म चाहिँ सिधै छ क्या, कोही मान्छेले मलाई तँलाई उतै खाल्टो, म चाहिँ के टाइपको भने तपाईँसँग रिस उठ्यो यता उता तँलाई म उतै खाल्टो खनेको छु त्यहाँ लगेर हाल्छु भन्छु म चाहिँ। कति मान्छे चाहिँ त्यो खाल्टो पुरेर चट्ट सट्ट बनाएर साथी के छ यार भनेर चट्ट अँगालो हालेर गफ गर्दै लिएर खर्लाक हाल्छन् क्या। त्यस ममा चाहिँ त्यो फरक छ क्या, म जे भन्छु त्यही नै हो मेरो, त्यो मेरो भित्र केही पनि रहँदैन।
अब त अघि हामी अफ the record नीति र म कति वर्षको भयौँ हामी भनेर उमेर हिसाब गर्दै थियौँ, लगभग तपाईँको करियर त्यति नै वर्ष भयो, लगभग हाम्रो उमेर जति तपाईँको करियर यात्रा हुन लागिसक्यो झन्डै अब होइन, हुन लागेन त मतलब तपाईँ बुढो हुनुभएको होइन, तर तपाईँले पनि अलि सानै उमेरमा करियर सुरु गरेर झन्डै हाम्रो उमेर बराबरको करियर यात्रा, त्यो त हो होइन, करियर यात्रा पार गर्नुभयो।
गर्नु होइन होइन केही छैन, अहिले त सानो छु म।
फर्केर हेर्दा टेलिभिजनमा देखिनको लागि, सिरियलमा देखिनको लागि गरेको सङ्घर्षदेखि अहिले नेपालका सबैभन्दा सुन्दरी हिरोइनहरूसँग अपोजिट लिडमा काम गर्ने यो अवस्थासम्मको करियर यात्रा कसरी संस्मरण गर्नुहुन्छ?
त्यो मेरो जीवनको एकदम अचम्म अचम्मको पाटो छ। त्यतिखेरको पाटोमा मलाई एउटा अनुहार देखाउने मात्रै रहर थियो, त्यसका लागि सङ्घर्ष थियो। अहिले तपाईँले भने जस्तै एकदम राम्री नायिकासँगको एउटा मेजर रोल खेलिरहँदाखेरि अब यो वर्ष रमाइ राखिराख्नको लागि अब यो राम्रो भइदिए हुन्थ्यो भन्ने बचाउनलाई फेरि सङ्घर्ष छ। सङ्घर्ष त रहँदै रहेछ। हिजो जस्तो हिजोको दुःख अलि फरक थियो, आजको दुःख अलि फरक छ। मैले भन्छु नि, बरु हिजो स्टप सिरानी हालेर सुत्दा मजाले सुतिन्थ्यो, आजभोलि फेरि निन्द्रा लाग्दैन भनेपछि त यो त जीवन त के रहेछ त मान्छेको। त्यस कारणले हिजोको सङ्घर्ष अभावमा थियो होइन, र केही भइदिए हुन्थ्यो भन्ने थियो। आज छ भएको छ, तर त्यो रहिरहे हुन्थ्यो, फेरि नहोला कि भन्नेको सङ्घर्ष छ। र आखिर जीवन त सङ्घर्ष नै रहेछ, हिजो पनि आज पनि भोलि पनि।
नहुँदा केही होस् भन्ने सङ्घर्ष मजा कि भए पछाडि यसलाई कसरी बरकरार राख्ने भन्ने सङ्घर्ष?
होइन, नहुँदाको केही भएको सङ्घर्ष चाहिँ गजबको मजाको। हिजोको सङ्घर्ष हिजो थिएन नि, खान मन लाग्दाखेरि कहीँ पाइँदैन, छँदै छैन है। हामीलाई केही खानु मन लाग्यो भने पनि कहिले काहीँ डिङ्सी खानु लाग्यो भने नि ताल मिल्नु पर्ने थियो नि होइन, त्यतिखेरको मजा थियो। आजभोलि सधैँ मिलायो भने चाहिँ अब अझ खाँदैन खाइन्न, त्यति गर्दैन गरिँदैन होइन, तनाव टेन्सन आ भने जस्तो हुँदो रहेछ कि जीवन चाहिँ।
हामी चाहिँ अब नीति, हामी चाहिँ अलिकति दाईहरूको भन्दा प्रिभिलेज ब्याकग्राउन्ड र कम स्ट्रगलबाट आएका मान्छेहरू हौँ। पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा त आफ्नो आफ्नो स्ट्रगल हुन्छ होइन।
हो
नीति, अघि मैले दाईलाई नो भन्न नसकेर धेरै कुराहरू पाउनु पनि भयो, गुमाउनु पनि भयो भने मैले, तपाईँले नो भनेर धेरै कुरा गुमाउनु भयो जस्तो लाग्छ आफ्नो करियरमा, हो?
कडा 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 रूपमा प्रस्तुत हुनुभएछ आज।
No, I don't think so, Madan, because I'll tell you why. मैले त्यति बेलामा हुन्छ म गरेको भए मलाई लाग्छ मेरो एक्टिङको अथवा मेरो कामको म त्यतिप्रति सिरियस हुँदिनँ थिएँ होला जतिको म अहिले छु होइन। त्यो जुन बेला मलाई मुभीको अफर आयो त्यति बेला कति नै थिएँ र 18-19 वर्षको केटी होइन। अब मेरो त्यति बेला मेरो प्रायोरिटी पढाइ थियो। मैले ब्याचलर्स गरेँ, मास्टर्स गरेँ, घर परिवार खुसी हुने भयो, मलाई पनि चित्त बुझ्यो पढेँ भनेर राम्रोसँग। सो अहिलेको त्यो जुन त्यो त्यति बेलाको नीति र अहिलेमा त धेरै डिफ्रेन्स छ नि त। अहिले म मच्योर्ड भइसकेँ, फोकस्ड छु, मलाई थाहा छ मेरो के हो एजेन्डा, मेरो गोल कहाँ हो थाहा छ। So I don't think I regret saying no. मेरो पहिलाको मुभिजहरूलाई तिमीले त्यही भन्न खोज्या होला, मैले नो भनेको चाहिँ मलाई I don't regret at all.
अनि अर्को चाहिँ यो I think dominating समाचारहरू हुन् कि पछिल्लो समय तपाईँले एउटा फेजमा रेगुलर सिनेमाहरू साइन गर्नुभयो जुन बन्न सकेनन्, त्यस पछाडि फेरि सिनेमा रेगुलर साइन गर्नुभयो, बनेका बनै छन् ती सिनेमाहरू फेरि होइन। सो यो सिनेमा इन आउट बन्ने नबन्ने जुन फेज रहिरह्यो नि तपाईँको, यो एकदम फेरि लामो करियर पनि छैन, सर्ट स्पेन अफ करियरमै तपाईँले धेरै कुराहरू भोगिसक्नुभयो र यो इन र इन एन्ड आउट प्रोसेस जहिले पनि मेकरको हातमा हो, तर जहिले पनि फेस भ्यालु जो छ उसलाई प्रश्नवाचक चिन्ह जहिले लगाइन्छ कि यो छ अथवा छैन किन, बनो अथवा बनेन किन भन्ने, जुन यो इन एन्ड आउट बन्ने नबन्ने भएन तपाईँको सर्ट स्पेन अफ करियरमा, यसलाई कसरी लिनुभयो?
नथिङ. मेरो लागि चाहिँ अब म यस्तो मान्छे हो कि मैले बाहिरको आवाजहरूलाई मैले त्यसरी भित्र लिँदै लिँदिनँ कि। म एकदमै थिक स्किनमा भएको मान्छे हो। मैले धेरै सानै उमेरमा छिटो काम गरेर होला, मैले धेरै भोगेर होला, धेरै अचिभ गरेर पनि होला, मैले I think I've realize कि यस्तो कुराहरूले चाहिँ बदर गर्नु हुँदैन। आफ्नो गोल के हो, त्यो आफ्नो उद्देश्य के हो, त्यसमा फोकस्ड हुनुपर्छ होइन। सो त्यति बेलामा न्युज आउँदा फिल्म साइन गर्यो भएन, फिल्म अहिले पनि भइरहेको छैन कि के के भइरहेको थियो, अझ अनलकी पनि भन्नुभयो कतिजनाले होइन। सो त्यो कुराले चाहिँ मलाई हो बदर चाहिँ गराएको थियो, किनभने कुनै पनि एस्पायरिङ एक्टरलाई केही राम्रो काम गर्न खोजिरहेछ भने, उसले आफ्नो करियर बनाउन खोजिरहेछ भने चाहिँ त्यही किसिमको सपोर्ट खोज्छौँ नि त। त्यो त एकदम नेचुरल, एकदम ह्युमन नेचर हो होइन। तर त्यति बेला चाहिँ ला मलाई किन अनलकी भनेको होला भनेर चाहिँ म, किनभने मलाई त लाग्थ्यो म त लकी है, मैले यति धेरै कुरा अचिभ गरेको छु लाइफमा, मोडलिङ सेक्टरमा मैले 10 इयर्स भइसक्यो मैले राम्रो गरेको, म अहिले पनि हुन्छ नि राम्रो गरिरहेको छु। मिस नेपालमा कति अचिभ गरिसकेँ, मेरो अरू पर्सनल र प्रोफेसनल लाइफमा मेरो यत्रो अचिभमेन्ट, जब एउटा मुभी साइन गरेर नहुँदा मान्छेले मलाई अनलकी किन भन्यो त भनेर एकदमै एउटा क्वेसन आएको थियो। But then I think with time I realize it's not me who's unlucky, it's the people who are writing those news. उनीहरूको चाहिँ मेबी हुन्छ नि, उनीहरूको सोचाइ त्यस्तो होला, तर उनीहरूले त्यस्तो सोच्यो भन्दैमा त्यो त म होइन नि त। सो त्यो कुराले चाहिँ I think with over the time I think I have learned to deal with यस्तो इस्युजहरू, कसरी अब यसलाई ह्यान्डल गर्ने। भर्खरै नयाँ छु यो इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा, सो सिकिरहेको छु भनौँ।
जितु दाईबाट सिकिरहेको छु, जो अरूहरू कतिजनासँग भेट्छु, अरूहरूको एक्सपिरियन्सबाट पनि सिक्नुपर्छ कि आफ्नो मात्रै नभएर। सो म एकदमै अवेर र एकदमै अब्जर्भेन्ट छु, सो सिकिरहेको छु, बुझिरहेको छु, ढल्किरहेको छु यो इन्डस्ट्रीमा कसरी कसरी चाहिँ अब how to deal with it भनेर।
जति बेला दाइले करियरको सुरुवात गर्नुभयो होइन दाइ, त्यो बेला न यो सोसियल मिडियामा कसैले केही भन्ला भन्ने टेन्सन थियो, न कहीँ कसैले केही भन्ला भन्ने टेन्सन थियो।
ओहो, केही थिएन,
तपाईँहरूसँग कुरा गर्नु पर्यो भने रेयरली फोन नभए पत्र नै कि रियलमै भेट्नु पर्थ्यो। त्यो स्टेजबाट तपाईँ अहिले यस्तो स्टेजमा हुनुहुन्छ, अहिले तपाईँले जे बोल्नुभयो एक सेकेन्डमा संसारभरि तपाईँलाई मन पराउने मन नपराउने दुवै ठाउँमा पुग्छ र त्यो अनुसारका रेस्पोन्सहरू आउँछन्।
एकदम एकदम
जस्तो नीतिले अघि भन्न खोजेको कुरा पनि सुरुवातमा उहाँले मोडलिङको सुरुवात गर्दा मिस नेपाल पछाडि उहाँको लाइफमा जे I think उहाँले कमेन्ट्सहरू भोग्नुभयो, I think त्यसले तपाईँलाई थिक स्किन बनाएर अहिले बाल छैन जेसुकै भन्ने स्टेजसम्म पुग्नुभयो। तपाईँहरू करियरमा टप लेभलमा इस्टाब्लिस भइसके पछाडि अब यो कुरासँग डिल गरिरहनु परेको छ।
एकदम
तपाईँहरू कसले के भन्ला कि, कहाँ कमेन्ट गर्ला कि, के लेख्ला कि भन्ने यो डिजिटल मिडियाको आफ्नो करियर र जुन प्रकारका कुराहरू हुन्छन् यसलाई कसरी लिनुहुन्छ?
बाबै। अब एक प्रकारले यो फैलिने अवसर पाइयो अहिले डिजिटल मिडिया जुन आयो, जुन अब अहिले सोसल साइटहरू छ, जुन सामाजिक सञ्जालले हामीलाई चाहिँ फैल्याएको छ अहिलेको अहिले तुरुन्तै संसारभरि त्यो छ। अब पहिले पहिले हाम्रो चाहिँ जिरे खोर्सानी चाहिँ भिएचएसमा यहाँ रेकर्ड टिभीबाट रेकर्ड गरेर अनि त्यसलाई सिडी बनाएर अनि हङकङतिर पठाउनु हुँदो रहेछ, त्यसरी हेर्नुहुन्थ्यो भने आज त अब यहाँभन्दा पहिले अनेर भएर हेर्नुहुन्छ। यसले हामीलाई राम्रो पनि गरेको छ एक हिसाबले, हाम्रो एकदमै मार्केटिङ पनि भएको छ, जताततै हामीलाई चिन्नुहुन्छ, त्यो एउटा साइड भयो। तर अब अर्को कुरा चाहिँ हरेक पल पलमा जोगिन पर्ने मान्छे हौँ, त्यहाँमाथि म त आज कमेडियन होइन, फ्याच्च बोलिहाल्ने बानी मान्छेहरूको हुन्छ, त्यो फेरि कति त टुक्रा बनाएर पनि आइरहेको हुन्छ, अनि त्यसले गर्दा चाहिँ जोगिन जोगिन मात्रै पर्ने के त्यो छ। तर अब त्यति धेरै सामान्य कुरालाई त्यति धेरै लिन नि नहुँदो रहेछ। अब अहिले पछिल्लो समयमा चाहिँ म चाहिँ अब त्यो भयङ्कर राम्रो कमेन्ट आउने बित्तिकै भयङ्कर खुसी भएर फुलिहाल्ने, ए म त खतरै रहेछु भन्ने ठान्ने, अलिक ठिकैको कमेन्ट आउँदाखेरि दुःखी भइहाल्न पनि जरुरी पनि छैन, किनभने मान्छेले कुन मुडमा के लेखेको हुन्छ, कहिले फ्याट्ट लेखिदिएको पनि हुन्छ, त्यसको अर्थ इगै राखेर नराम्रै भएर लेखा पनि हुँदैन क्या। कति चाहिँ कतिले मलाई त्यस्तै खालको तेरो राम्रो छैन यस्तो पनि यो भनेर कमेन्ट गर्ने मान्छेहरू पछि मेरै साथी भएर फेरि दाइ सरे अस्ति यस्तो लेखेछ भने पनि हुन्छन्। त्यस कारणले यसलाई त्यस्तो धेरै इस्यु लिनु नि हुँदैन, त्यो भनेर फेरि जथाभावी बोल्नु नि हुँदैन, ब्यालेन्समा जानुपर्छ अहिले चाहिँ एकदम।
अब यो लेख्ने र बोल्ने कुरामा आइहाल्यो, तपाईँले होइन म खासै धेरै लिन्न भन्नुभयो, तर अब हाम्रो सबैको आदरणीय प्रकाश दाईको सोमा तपाईँले केदारजीले दिनुभएको एक्सप्लेनेसन र दिपक दाईको स्ट्याटसलाई लिएर चाहिँ तपाईँले पनि फेरि स्पष्टै दिनुभयो त सिधै। अब यसलाई नलिउँ भन्दा भन्दै पनि तपाईँ आफै दिनुहुन्छ कि फेरि दाई?
होइन, त्यो त्यतिखेरको प्रसङ्गमा त्यो पनि थियो, मलाई लागेको कुरा मैले व्यक्त गरेँ हो। अब त्यो त्यसलाई कसले कसरी लिनु हो
यो भइरहनु पर्ने सवाल जवाफ हो र दाई? तपाईँको करियरमा यो टिमबाट छुटे पछाडिको पहिलो सिनेमा पनि होइन, तपाईँलाई त्यो सिनेमा जुन अघिल्लो सिनेमा गर्नुभयो यारी कि प्यारी, त्यो समयमा पनि यिनै प्रश्नहरूको पेरिफेरीमा हुनुहुन्थ्यो तपाईँ। लगभग एक वर्ष पछाडि अर्को सिनेमा लिएर आउनुभयो, अहिले पनि यसकै पेरिफेरीमै हुन्छ तपाईँका प्रश्नहरू।
होइन। ह्यारीकी प्यारीको बेलामा त्यस्तो थिएन, जब यो सिनेमा दसैँमा आउने भएपछिको अनि यो सबै कुराहरू अहिले आइराखेको हो। र एउटै कुरा अब केदारको विषयमा अथवा अरूको विषयमा मैले नबोलाए पनि हुन्थ्यो जस्तो मलाई लाग्छ, तर मैले आफ्नो अभिव्यक्ति दिइसकेँ,
दाईको कुरा के हो भने उहाँ मनमा केही राख्नु हुँदैन, सबै मुखमै बोलिदिनुहुन्छ होइन, अब कुन वेमा लिन्छ।
म मनमा केही नराख्ने हो। अब एउटा कुरा चाहिँ के हो भने मलाई जुन प्रकारको मलाई आरोप लाग्छ यो मान्छेले यस्तो दुःख परेको बेलामा यस्तो बेलामा यो जान्छ, यो धोकेबाज हो भन्ने थियो, त्यो चाहिँ थिएन त्यस्तो परिस्थिति भन्ने खोजेको मात्रै मैले हो। त्यो भन्दै गर्दाखेरि त्यो प्रसङ्ग आएको
धोकेबाज फेरि कस्तो भारिलो शब्द हो नि दाइ, आरोपै लाग्यो नि।
त्यही भने क्या।
यो आरोप कति बोझिलो बन्यो तपाईँलाई केही समय, जुन समय आफू आफ्नो यात्रामा हुनुहुन्थ्यो तपाईँ, सुरुवाती दिन टिम बाँडफाँड भइसके पछाडिको सुरुवाती दिनमा धेरै आरोप तपाईँलाई लाग्यो धोकेबाज भन्ने, यो कति बोझिलो बन्यो?
बोझिलै भयो मेरोलाई, ठिकै छ। अहिले त मलाई केही पनि लाग्दैन, ठिकै छ, केही छैन, त्यो आफ्नो स्वभाव हो होइन। म चाहिँ त्यसलाई त्यो धोका यताउता भन्ने पनि रूपमा लिँदिनँ। मलाई जतिखेर त्यो समय परिस्थिति पनि मान्छेलाई, समयले पनि मान्छेलाई अलिकति उ गर्दो रहेछ, त्यो समय त्यतिखेर मेरो खराब पनि थियो होला होइन, कुनै समय मान्छेलाई अलिकति राम्रो पनि हुँदैन नि त, त्यो समयको परिस्थितिको कारणले त्यस्तो भएको जस्तो लाग्छ मलाई।
आजकल कति भेट हुन्छ?
अहिले भेट भएको छैन। हामी पछिल्लो समय भेट भएको चाहिँ दिनेश दाईको पद बहाली भएको बेलामा हामी भेट भएको थियौँ एकछिन, त्यहीँ भेट भयो, त्यसपछि भेट भएकै छैन।
कुरा पनि हुँदैन खासै।
कुरा भएको छैन अहिले।
यी नीतिलाई ल अब चाहिँ तपाईँलाई त प्रोफेसनल करियरमा त्यस्तो एक्सपिरियन्स छैन, तर साथीभाइमा भयो होला होइन। वर्षौँ जोडिएका सम्बन्धहरू जब एकै ठाउँ भइन्छ नि हामी, अनि सम्बन्ध छुट्छन्, अनि जहिले आरोप एकअर्कालाई हुन्छ कि जहिले म नराम्रो थिएँ कसैले भन्दैन, अर्को मात्रै नराम्रो थियो भनिन्छ जहिले पनि। सम्बन्ध छुटिसके पछाडि चाहिँ व्यक्तिगत व्यावसायिक हरेक जीवनमा लागु हुने त्यो ह्युमन नेचर होला I think होइन। सम्बन्धहरू जोडिन्छन्, जोडिउन्जेल राम्रा हुन्छन्, छुटेपछि जहिले किन नराम्रा हुन्छन्?
अब सम्बन्ध राम्रो हुने टाइममा त दुवै पक्षले एकअर्काको बारेमा राम्रै सोध्छ, राम्रै कुरा गर्नुहुन्छ होला होइन सायद। तर सम्बन्ध टुटिसकेपछि चाहिँ अब मलाई चाहिँ म त्यस्तो सिचुएसनमा भएको भए चाहिँ बरु उसको बारेमा नबोल्ने, म एक्सपेक्ट पनि केही नगर्ने होइन। आफू के त्यसरी सम्बन्ध छुटिसकेपछि अब आफ्नो बाटो लाग्ने नि होइन, आफू उनीहरूको बारेमा नराम्रो नसोच्ने र
उनीहरूले नराम्रो भन्यो भने फेरि जवाफ दिने।
होइन जवाफ दिनुपर्छ भन्ने पनि छैन, एक्सप्लेनेसन दिनुपर्ने ठाउँमा दिने होइन। तर अन्नेसेसरी अब त्यो भनेको त अब हामी मेरै कोहीसँग केही मिलेको छैन भन्ने कुरा अथवा सम्बन्ध छुट्यो भने आफ्नो बाटो लाग्ने, अरूहरूलाई थर्ड पर्सनलाई किन कुरा बहाना दिने होइन कुरा गर्नुको लागि। सो म चाहिँ मेरो व्यक्तित्व चाहिँ म चाहिँ यसको बारेमा कुरै गर्दिनँ थिएँ होला, अथवा केही एक्सप्लेनेसन दिनु पर्यो पनि म दिन्थेँ होला, तर त्यति धेरै इन्टरटेनमेन्ट चाहिँ गर्दिनँ थिएँ होला।
कस्तो राइट विचार। म पनि बिस्तारै सिक्दैछु।
हामीले सिक्नुपर्ने कुरा रहेछ त यो कुरा होइन, नीतिबाट बिस्तारै बिस्तारै हामीमा पास हुँदै जाओस् त्यो कुरा होइन।
हजुर हजुर।
यो टुटेका सम्बन्धहरूले कति दुखाउँछ दाइ मन, दुवैजनालाई ल प्रश्न, नीतिलाई पनि।
यो किन टुटेको फुटेकोतिर मात्रै गइरहेको छ। डेफिनेटली टुट्नु फुट्नु बिग्रिनु भनेको त राम्रो होइन नि त कुनै पनि कुरा। तर त्यो चाहँदा चाहँदै पनि कतिका चाहिँ दाजुभाइमा, बाउ छोरामा, इभन श्रीमान श्रीमतीमा, साथीहरूमा पनि त्यस्तो खालको हुन्छ, नचाहँदा नचाहँदै कसैले पनि चाहेको हुँदैन र त्यो समय परिस्थितिले पनि त्यसमा भर पर्छ। तर दुख्नु त दुखिहाल्छ, सकभर त जोडिएको भएको होइन, रहेको भएकै नै राम्रो हो नि, हरेक सम्बन्धहरू पनि राम्रो भएकै राम्रो हो। त्यसको अर्थ अहिले यो हामीले यो बहस गरिरहँदा गफ गरिरहँदाखेरि पनि त्यस्तो धेरै बहस गरिरहनु पनि टुटेको त्यस्तो खालको पनि केही होइन, खालि यो सिनेमासँगै आएको हुनाले मात्रै यो परिस्थिति निक्लिरहेको छ।
मैले यो यहाँ कनेक्ट गर्न खोजेको होइन दाइ, ओभरअलमा गरेको मैले,
ल तिम्रो ओभरअल तिम्रो
ओभरअलमा त्यो त्यो त्यो
ओभरअलमा जेनरल हो।
जेनरल क्वेसनको उत्तर के दिन चाहन्छु भने पुरानो कुराहरू इफ टुटिहाल्यो भने पनि पुरानो कुराहरू सम्झेर राम्रो कुराहरू सम्झेर चाहिँ अगाडि बढ्ने हो र उसको बारेमा राम्रो सोच्ने हो, त्यसरी नै अगाडि बढ्ने, बरु कुरा नगर्ने तर
टुटिरहन्छ भन्ने। वाह,
हामी त यो खास राज दाईको सङ्गतलाई आदि राज दाई खाइसक्नुभयो
अगाडि बढ्ने।
छैन राजेश दाईले नै अब सबै कुरा बिर्सिनु होला जस्तो
क्या हो तपाईँले होइन?
This is my own personality guys, किन एसोसिएट गरेर
भएछ।
होइन, फेरि उहाँको कामको एक्सपिरियन्स जस्तो जितु दाईसँग भयो, राज दाईसँग हुँदैछ, अलिकति धेरै सिनियर जसले यो इन्डस्ट्रीमा लामो समय बिताइसक्नुभयो, त्यो सङ्गतको असर पनि अलिअलि आउन सक्छ।
होइन होइन।
सङ्गतको असर त पर्छ, तर I think this is just my own personality also. अरूहरूको बारेमा किन नराम्रो भन्ने होइन, राम्रै सोचेर अगाडि बढ्ने नि, राम्रो राम्रो होस् भनेर अगाडि बढेको राम्रो नि होइन र?
धेरै पोजिटिभिटी छ भन्ने मैले फर्स्ट टाइम थाहा पाएँ नीतिमा होइन।
नि म त फर्स्ट टाइम थाहा पाउँदैछु।
केही छैन, राम्रो, सबैको राम्रो सोचौँ,
आहा,
सबैको राम्रो होस्, आफ्नो पनि राम्रो होस्, अगाडि बढ्ने।
आफू भलो त जगत भलो, के अरे
म त नीतिका नीतिदासी।
बरु दाईसँग चाहिँ सङ्गत गरेर प्रवचन चाहिँ दिने भएको छु है मैले।
माता नीति दासी
दाई पनि एकदमै स्पिरिचुअल कुराहरू गर्नुहुन्छ अनि सुनिराख्न मन लाग्ने कि दाईको कुराहरू, लाइक मैले यस्तो गरेँ, म आर्ट अफ लिभिङमा गएको थिएँ अनि कहाँ भन्नुभएको थियो, कुन बाबाकोमा जाने भनेर अस्ति
ए म चाहिँ उसमा निम करोली बाबाको पनि जाँदैछु, अब जाने भने तर योपालि।
निमकरली बाबाकोमा धेरै कुराहरू भन्नुहुन्छ होइन। सो यस्तो यस्तो कुराहरू चाहिँ उहाँबाट सुनिराख्न मन लाग्छ
प्रवचन दिने हुनुभयो।
अलिअलि सङ्गतको फल।
ल असोज 24 गते फुलपाती ज्वाइँ साहब भन्ने टपिक तपाईँलाई आयो, एक मिनटसम्म के प्रवचन दिनुहुन्छ
प्रवचन र फिल्मलाई कसरी ज्वाइँ साहब भनेको ज्वाइँ भन्ने बित्तिकै कति माया लाग्दो लभिङ वर्ड हो त, ल
ज्वाइँ साहबको बारेमा?
वाह, अनि
शब्द नै यति राम्रो छ होइन। ज्वाइँ ज्वाइँ हाम्रो नेपाली कल्चरमा त ज्वाइँलाई झन् कति भाउ दिइन्छ, कति माया दिइन्छ, कति सपोर्ट सम्मान दिइन्छ होइन।
कति सम्मान गरिन्छ।
सो त्यो ज्वाइँ साहब भन्ने वर्डै यति राम्रो छ कि अब पक्कै पनि हाम्रो फिल्मको टिजर, ट्रेलर र फिल्मको नाम हेरेर, कास्टिङ हेरेर नै अडियन्स हाम्रो फिल्म हेर्न आउनुहुन्छ पक्कै पनि असोज 24 गते अक्टोबर 10 फुलपातीको दिन।
यति त किनभने म अझै चेन्जेसहरू नीतिमा आएको म त्यो आफू गरिराखेको छु कि अलिकति कम बोल्नुहुन्थ्यो पहिला होइन। प्रश्न सन्चै हुनुहुन्छ भन्दा हजुर, उहाँको त्यति मात्रै आउँछ जवाब, ठिक छ, त्यतिमै सकिन्थ्यो। अहिले त कस्तो मजाले तपाईँ, किनभने अघिल्लो सिनेमाको प्रमोसनमा पनि हाम्रो खासै भेट भएन,
अब अहिले चाहिँ के भयो भने प्रश्नको प्रश्न अनुसार उत्तर दिने भएको छु म आजकल।
अघिल्लो सिनेमाको प्रमोसनको दौडमा पनि खासै भेट भएन हाम्रो। प्लानिङ्सहरू हुँदा कहिलेकाहीँ के हुँदो रहेछ भने एसोसिएट भएका अरू मान्छेहरूले कहिलेकाहीँ सही सन्देश र सूचना प्रवाह गर्नु भएन भने कहिलेकाहीँ त्यो लिङ्कअप बिग्रिँदो रहेछ।
हो,
तपाईँको पहिलो सिनेमामा I think त्यो भयो। फेरि म पनि फेरि जितु दाई जस्तै मान्छे हौँ, स्पष्ट मान्छे होइन,
एकदम
मलाई चाहिँ मदन I think social मिडियामा है हाम्रो कुरा पनि भएको थियो, अनि मैले तिम्रो अरू इन्टरभ्युजहरू पनि हेर्छु कि, अनि तिम्रो आइसा भयो अनि वर्षाको भयो होइन, अनि मनपर्ने के अब त्यो अलि यङ एनर्जी अर्कै छुट्टै हुन्छ नि, क्वेसन गर्ने शैलीहरू पनि सबै मनपर्ने।
जे हो त्यही।
अनि मैले तिमीलाई मेसेज पनि गराएको थिएँ के गरौँ न भनेर, प्रमोसनको लागि होइन, प्रमोसन मुभी सुटिङ हुँदै मैले तिमीलाई मेसेज गराएको थिएँ। So
finally happening, official interview हाम्रो हुँदैछ। यो मिसकम्युनिकेसन दाइ, अब तपाईँ मेरो सोको फर्मेट नै हो कि खासमा हामी सबै मनमै भएका कुराहरू मात्रै गर्छौँ होइन। मिसकम्युनिकेसन जस्तो नीति र हाम्रो पहिलो सिनेमाको दौरानमा भेट हुने भन्दा भन्दै पनि धेरै अरू टिमहरूसँग मिसकम्युनिकेसन भएर हामीले गर्न नै पाएनौँ इन्टरभ्यू होइन। त्यस्तै हरेक मान्छेको जीवनमा हुन्छ मिसकम्युनिकेसन।
एकदम
कति हुन्छ भयो जस्तो लाग्छ तपाईँको करियरमा?
हुन्छ नि, कति कुरा कतिले गरिदिनु पर्ने अथवा मैले भन्नुपर्ने त्यो त्यसले गर्दाखेरि फरक पार्दो रहेछ। जस्तो अहिले यही कुरा भयो नि होइन, उताबाट जस्तो तपाईँले डाइरेक्ट नीतिजीलाई गरे भए पनि हुन्थ्यो अथवा नीति, तर अब कोही मार्फत आउँछ कि अथवा यो भन्ने भयो, त्यति गर्दा गर्दै तपाईँले पनि चाहनु भएको थियो, उहाँले पनि चाहनु भएको थियो, तर मिसकम्युनिकेसनका कारणले त्यो हुन सकेन। कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ। मैले एक थरी चाहिरहेको हुन्छु, उसको विषयमा राम्रो बोलिरहेको हुन्छु, राम्रो गरिरहेको हुन्छु, तर कम्युनिकेसन गलत भइदिँदाखेरि त्यो राम्रो देखिँदैन।
अनि अर्को पनि क्लियर गर्नुपर्ने कुरा छ खासमा मेरो, हामी यो के अलिकति थोरै मान्छेहरू जो मिडियामा छौँ, अलिकति थोरै हामीलाई लाग्ने आरोप के छ भने अन्तर्वार्ता लिनको लागि पैसा लिन्छन् भन्ने होइन। हामी जहिल्यै भन्छौँ तपाईँको टिमलाई विज्ञापन गर्न मन छ, त्यसको पैसा लिन्छौँ हामी, त्यो हाम्रो बिजनेस नै त्यही नै हो। तर अन्तर्वार्ताको लागि I think आजसम्म हाम्रो वरिपरिको सर्कलको टिम चाहिँ कोही कसैले कोही कलाकारलाई पैसा मागेको छैन। जितु दाईसँग 10 वर्ष भयो मेरो, अब
छैन नि, यो 10-11 वर्ष भयो होला, तर सही कुरा हो। किनभने तपाईँहरूले यो ठाउँमा यो स्टुडियो बनाएर यो एउटा कन्टेन्ट क्रिएट गरेर तपाईँले आफ्नो जुन एउटा ब्रान्ड बनाउनु भएको छ, त्यो ब्रान्डभित्र विज्ञापन गर्नलाई चाहिँ पे गर्नु पऱ्यो नि त, त्यो त डेफिनेटली हो नि त।
हो नि,
डेफिनेटली पऱ्यो। तपाईँले सिनेमा बनाउनुहुन्छ, सिनेमालाई कुनै ब्रान्ड एसोसिएट भयो भने तपाईँको कन्टेन्टलाई तिर्ने हो नि त, तपाईँलाई तिर्ने होइन नि त होइन।
जस्तो त्यही त, त्यो होइन होइन होइन
तपाईँको फिल्मलाई तिरेको त्यो न जितु नेपालले पाउने हो न नीति शाहले पाउने हो त्यो पैसा होइन।
अनि त्यो त प्रड्युसरले पाउने
त्यस्तै हाम्रो पनि त हाम्रो कम्पनीले पाउने हो नि त। म मात्रै एसोसिएट हुन्न, हाम्रो कम्पनीमा त हाम्रो टिममा म एक्लै भएर त अफिस कहिले पनि चल्दैन, त्यो ओभरअल हुन्छ।
हो।
अनि मैले धेरैवटा सिनेमामा चाहिँ त्यो सुनेँ कि मैले खासमा, अनि मलाई आज प्रसङ्गवश आउँदाखेरि मलाई कुरा क्लियर गर्न मन लागेको थियो, यो सोफामा यसरी बसेर गफ गरेको पैसा कहिले कहिले कसैले कसैलाई पनि माग्दैन।
एकदम एकदम
तपाईँलाई विज्ञापन गर्न मन छ, तपाईँको फिल्मको प्रोमो हाल्नुहुन्छ, ब्यानर हाल्नुहुन्छ भने त त्यो त संसारभरि जाने पैसा तिर्नु पऱ्यो नि,
हो,
परिहाल्यो नि, त्यो त परिहाल्यो।
अनि गफ गरेको पैसा त।
त्यो तपाईँहरूले स्पेस क्रिएट गरेको भयो नि पैसा कमाउनु।
त्यही त, त्यही त
अनि यो यी हल्लाहरू पनि बाहिर नजाउन् नहुन् भन्ने मेरो चाहना जहिले पनि हुन्छ।
मनको कुरा आज भनिदिनु भयो।
भनिदिनु भएको छ, भन्नु राम्रो
मेरा मनका कुरा पनि निस्किरहेको छैन आज, मेरो अतिथिको निकाल्नु पर्ने होइन। ठिक छ, यस्तै हुन्, गफ यस्तै भएको मजा हुन्छ।
हो।
अनि फेरि म एकदम त्यो प्रश्नहरू रेडी गरेर होइन, एकदम लेयर त्यो तह तहमा बसेर गफ गर्न जान्दिनँ होइन।
कोट्याउन खोजेर एकदम निकाल्ने होइन त्यो।
मेरो तपाईँहरूलाई जस्तो जवाफ दिनुहुन्छ र तपाईँहरू जे मुडमा हुनुहुन्छ म त्यो मुडमा बहकिने मान्छे हुँ होइन।
हजुर
अनि त्यही मुडमा बहकिराखेका छन् कन्भर्सेसनहरू। त्यही भएर हाम्रो अलिकति मेरो सोमा चाहिँ अलिकति त्यो लेयर बाई लेयर मिल्दैन कि, जस्तो 5 मिनट के गफ गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने भने सिरियल हुन्छ नि त अरूमा त सिरियलबद्ध, मेरोमा हुँदैन। अनि अडियन्सले पनि ए यो यस्तै हो भन्ने बुझिसक्नुभयो, यसको आउने पनि यस्तै बोल्छन् अब भन्ने बुझि नै सक्नुभयो। दाइ दुईजना अघि मैले सुरुमा सोधेको थिएँ, आफूभन्दा हाइटमा पनि अग्ला, सौन्दर्यमा पनि भवालै राम्रा दुई हिरोइनसँग यहाँले फिल्म गर्नुभयो।
है बबालै राम्रा, ट्यालेन्टमा पनि एकदमै
ट्यालेन्टमा त अब कुरै नगरौँ, उहाँहरूको मिस नेपाल इन्टरनेसनल भइसकेको मान्छे, त्यत्रो सारा संसार गइसकेको र यो ब्युटी पेजेन्टमा सहभागी हुनेहरूलाई खालि फेसले भ्यालु गरिन्छ, तर कति धेरै ट्यालेन्ट हुनुहुन्छ भन्ने कुरा उहाँहरूको अरू एक्टिभिटिजबाट थाहा हुन्छ होइन।
एकदम एकदम
अनि पछाडिका अरू सिनेमाहरू पनि तपाईँले उत्तिकै ट्यालेन्टेड र राम्री एक्ट्रेसहरूसँग काम गर्दै हुनुहुन्छ।
हो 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 एकदम।
यो आफ्नो करियरको पछिल्लो 3-4 वर्ष छ नि, जुन चाहिँ डेब्यू गर्दाखेरि चाहना हुन्छ हिरोहरूलाई खतरनाक राम्री हिरोइनसँग काम गर्न पाए हुन्थ्यो भन्ने, जुन अब तपाईँको छोराले गर्नुपर्ने बेलामा तपाईँ गरिरहनु भएको छ, यसलाई कति मजा लिइरहनु भएको छ दाइ?
होइन, म लक्कीमा पर्छु। सायद मलाई भगवान्ले एउटा राम्रो कुरा दिनुभएको छ। मैले सोचेको पनि थिइनँ कि म तपाईँको अगाडि आज नीतिजीसँग यसरी बसिरहेको हुन्छु, साम्राज्ञीजीसँग म फिल्म खेलिरहेको हुन्छु, अरू हिरोइनसँग होइन। म त कुनै जमानामा नेपाली हिरो हिरोइनको चाहिँ क्रिस्टी मैनाली, राजेश दाई, भुवन दाईको पोस्ट कार्डमा चाहिँ लेखेर चाहिँ हामी चाहिँ ग्रेटिङ्स कार्डहरू दिने, विजयादशमीमा नयाँ वर्षमा दिने खाल गरेको मान्छे हुँ म। त्यो मेरो कल्पनाभित्र रहेको कुरा होइन। हामी त गीताञ्जलीमा गीत हेर्थ्यौँ, हिरोइनहरूले यसरी नाच्छन् भनेर। संयोगवश आज म नाच्न पाइरहेको छु। यही रहेछ कर्मलाई निरन्तरता गरिरह्यो भने। मैले त म यो बन्छु भनेर त मैले कहिले पनि यो लाइन सुरु गरेँ होइन। मलाई त खालि एउटा कमेडियन भएर म अगाडि बढ्छु भनेर आएको थिएँ। गर्दै जाँदा यो मलाई आयो, बम्पर उपहार भनौँ न मेरो लागि। मलाई नाट्येश्वरले दिनुभयो।
मेहनतको फल
मेहनतको फल नीति र साम्राज्ञी।
अनि मैले
र अरू पनि
अरू पनि अहिले दाइको दुईवटा सिनेमा रिलिज लगभग भएको हिसाबले।
र अब अनि मलाई एउटा चाहिँ के गजब लाग्छ भने, जस्तो मैले पहिले पनि भनेको छु, ह्यारीकी प्यारीमा पनि कथा सुनाएपछि मेन रोल अब एउटा हिरोसँग हिरोइन, हिरो हिरोइन भन्ने हुन्छ नि त, मेजर एक्ट्रेस एक्ट्रेसको कुरा आउँछ, त्यहाँ आउँदा को भन्ने त हुन्छ नि त पेयरको। अब कतिले त योसँग गर्न पाए हुन्थ्यो, कतिले योसँग गर्न पाए हुन्थ्यो, यसलाई ल्याउन पाए हुन्थ्यो भन्ने एउटा चासो जिज्ञासा होइन कौतूहलता हुन्छ। ह्यारीकी प्यारी कथा सुनाउने बित्तिकै साम्राज्ञीजीले अनि तिम्रोसँगै खेल्ने पेयर सोध्दैनौ हिरो भने को भने जितु दाई। ए जितु दाई, जितु नेपाल, ए ठिक छ त दाइ, राम्रो छ नि, ए ल म त एकदम रमाइलो हुनुहुन्छ भन्नुभयो। नीतिजीले पनि अँ ठिक छ, राम्रो लाग्यो मलाई, झन् एकदम खुसी लाग्यो भनेर भन्नुभयो भन्ने मैले सुनेको पनि खुसी लाग्यो। अस्ति दियाजीले पनि, म खरसाङमा सँगै छु उहाँसँग, त्यो गरेकै थिएनौँ हामी, उहाँ नि अनुबन्धित हुनुभएको रहेछ, म नि भएको थिएँ एउटा कार्यक्रम भेटेँ, दाइ ल मलाई यस्तो तपाईँसँग काम गर्नु मन लागेको थियो, हामी एकदम इन्जोयले काम गर्नुपर्छ रमाइलोसँग, मलाई एकदम खुसी लाग्यो भन्नुभयो। त्योभन्दा मेरो एकदम मलाई त्यो चाहिँ खुसी लाग्छ जीवनमा, मैले पाएको नै त्यही हो। प्रायः म जति म अरूसँग काम गर्न पाए हुन्थ्यो भन्ने मलाई छ, त्योभन्दा अरूले पनि मसँगै काम गर्न त खुसी मान्नुहुन्छ। त्यो सायद त्यो नै मेरो भगवान्ले मलाई दिएको एउटा चाहिँ वरदान हो जस्तो मलाई लाग्छ। र मेहनत नै हो मेरो जीवनमा चाहिँ। मैले न कुनै दिन मैले नचाहिने ऊ पनि गरिनँ, मैले दुःख पाएँ तर त्यो दुःखलाई मैले आफ्नै हिसाबले चाहिँ भोग्दै आएँ होइन। दुःखमा म आत्तिनँ, सुखमा पनि म त्यति मातिएको छैन जस्तो लाग्छ होइन। म नमातिकन अगाडि बढेको हो। त्यही भएर अब निरन्तर काम गरिरह्यो भने एउटा सफलता मिल्छ मान्छेलाई, त्यही सफलताको एउटा श्रेय हो।
अर्को चाहिँ अब यो सेकेन्ड रिलिज हो नीतिको, तपाईँको चाहिँ त्यो कति ह्याप्पी इन्भाइरोमेन्ट थियो होला सेटमा भन्ने म स्मरण गर्छु कि पहिलो सिनेमा गर्नुभयो, रियरजी लगायतको टिम पनि एकदम रमाइलो, रियर पनि। दोस्रो यो फिल्ममा त झन् ओभरअल धेरै जत्था नै कमेडियन जो कमेडी गर्न एकदमै रुचाउनुहुन्छ र मान्छे हँसाउन रुचाउनुहुन्छ, एकदम हाँस्ने रमाउने मान्छेहरूको वरिपरि बसेर काम गर्दाको मजा कस्तो भइरहेछ तपाईँलाई?
कस्तो हुँदो रहेछ भने आफूभन्दा वेल एक्सपिरियन्स्ड अनि धेरै अनुभव भएको र अलरेडी आफ्नो काममा खतरा मान्छेहरूसँग काम गर्दाखेरि चाहिँ एक किसिमको आनन्द पनि आउँछ, सिकाइ पनि हुन्छ र त्यो इन्भाइरोमेन्टमा छिटो ढल्किन पाउँछ कि। अब जस्तै उहाँ जितु दाईसँग वर्कसपमा चाहिँ त्यस्तो धेरै कुराकानी भएको थिएन, तर सुटिङ गर्दै गइसकेपछि चाहिँ सुटिङ कहिले सुरु भएर ल अब सक्यो सुटिङ जस्तो भएको थियो कि त्यो समय नै ल कति छिटो सकिएछ भन्ने। सो कम्प्लिटली म त्यसमै फोकस्ड थिएँ। त्यही सुटिङकै बेला हामीहरू चितलाङ गयौँ, त्यसपछि चितवन गयौँ, त्यसपछि अस्ति भर्खरै हाम्रो सुटिङ कहाँ भएको थियो दाइ?
हाम्रो नेपाल थोकमा।
नेपाल थोकमा भयो। सो काम गर्दै गइसकेपछि उहाँहरूसँग चाहिँ अब हँसाउने त अब छुट्टै भइहाल्यो होइन, तर काममा फोकस गर्दाखेरि चाहिँ ल सिन ल गर, काम गऱ्यो आफ्नो अनि सक्यो कि त्यो त्यस्तो अप्ठ्यारो ल यो गाह्रो भयो, उहाँसँगको डायलग कन्भर्सेसन ल कसरी बोल्ने, उहाँ त अलरेडी त्यति धेरै डायलग बोलिसकेको एक्सपिरियन्स्ड मान्छे, म कसरी बोल्ने, त्यस्तो के पनि भएन कि यस्तो सहज बनाइदिनु भयो नि। सो एकदम रमाइलो भयो सुटिङ। र सुटिङ सकिसकेपछि पनि अब जितु दाई, बुद्धि दाई अनि हिमेश तिनजनाको तिनवटा जोक है, अब को कसको जोक सुन्ने, यता पनि जोक बनाएको छ, उसको जोक सकेपछि अर्कोले जोक बनाएको छ, फेरि अर्कोले पोलिटिक्सको बारेमा कुरा गरेर जोक बनाएको छ, अन्त हाँसे हाँसे हुन्थ्यो, रमाइलो भयो जे होस्।
खासमा हामीले चाहिँ अब यहाँहरू एसोसिएट र यो सिनेमामा त अझ धेरै कमेडियनहरू एसोसिएट भएको हिसाबले एकदम रमाइलो सिनेमा होला भन्ने अपेक्षा छ। तर एउटा दृश्य बाहिरियो, जसले नेपालको अहिलेको परिवेश र समाजको युवाहरूको मनोदशा र अवस्थालाई चित्रित गरेको छ। एयरपोर्टको एउटा दृश्य, तपाईँ हातमा सन्तान च्यापेर कुदिरहनु भएको छ, तपाईँको I think श्रीमती नै भनौँ अब नीतिजीलाई, अब सिनेमाले त पछि भन्छ ओभरअल, अझ हामीले अहिलेसम्म देखेका प्रचार सामग्रीले श्रीमती भनेर आकलन गरिरहेका छौँ, सिनेमा फरक पनि हुनसक्छ होइन। उहाँ नेपालको झन्डा र खादा बोकेर तपाईँको पछाडि हिँडिरहनु भएको छ। यो अहिलेको देशको अवस्था हो। अझ तपाईँले त हेर्ने हो भने पीडाको फेजमा यात्रा गरिरहनु भएको छ। जुन प्रकारको गेटअप छ त्यो आम नेपाली समाजमा भनेको कोही आफ्नाहरू गुमाउँदा प्रयोग गर्ने गेटअप हो, त्यो गेटअपमा तपाईँ हेरिरहनु भएको छ। र यो तपाईँहरूको सिनेमाको त्यो दृश्य उदाहरण हो, प्रतिनिधि पात्र हो, तर हरेक दिन हाम्रो देशको युवादेखि हरेक जनताले भोगेको अवस्थिति हो। सिनेमालाई रिलेट गरेर हाम्रो देशको अहिलेको युवा, हाम्रो देशको अहिलेको परिस्थिति र बेरोजगारीको यो माहौल अनि विदेशी होड कसरी लिनुहुन्छ?
त्यो त अब एकदम अहिलेको परिस्थितिले त्यो हामीले सोचेका पनि थिएनौँ कि त्यो दृश्य निस्किन्छ यसरी सामाजिक सञ्जालमा भनेर। त्यो हामीले टेलरमा पनि नराख्ने, खालि सिनेमामा मात्रै आउँछ त्यो भन्ने थियो। तर अब निस्केपछि अहिले टेलरमा चाहिँ राख्नु भएको छ अरे भन्ने मैले टेलर भनिरहेको छ। देशको अहिले त्यो अनि त्यो आयो होइन, यसरी लिक भयो आयो। तर आइसकेपछि चाहिँ सिनेमामा झन् तपाईँले भने जस्तो यस्तो भावुक छ होइन, पछाडि त्यो देशको झन्डा पनि छ, म अगाडि बच्चा लिएर हिँडिरहेको छ, ड्रेस त्यस्तो छ भनेपछि सबै मान्छेले आफ्नो पीडा अहिले देशमा जे छ त्यस्तै छ नि त। विवाह भएको 4-5 महिनामै हिँड्न पर्ने अवस्था, 2-3 महिनामै अझ भनौँ बच्चा जन्मिएको छ होइन, काखी बच्चा छोडेर बाहिर जानुपर्ने अवस्था, बुढी आमा बुढा बाउलाई छोडेर जानुपर्ने अवस्था, भएको जग्गा बन्दकी राखेर जानुपर्ने अवस्था छ नि जुन, त्यसलाई चित्रण गरेको त्यो दृश्यले, किनभने देशमा घटिरहेको त्यो घटना छ नि त, यति व्यवस्था छ नि त मान्छेहरूमा। हामी त कलाकार भएर विदेश जान्छौँ, मै जाँदाखेरि ए कता हो भन्छ, यता भने ल जाउँ भन्छन्, तर त्यहाँ कति पीडा छ, कति दुःख छ होइन। त्यस कारणले गर्दाखेरि आम भोगाई जुन छ हाम्रो नेपालको अहिलेको परिस्थितिको, युवाहरूको र हाम्री नेपालीहरूको जे छ त्यो दृश्यले चाहिँ उहाँहरूको मनमा छोयो अथवा सबैलाई त्यसले छोयो जस्तो लाग्छ मलाई।
हामी चाहिँ अब यो त अलिकति उमेरले अनुभव भएको मान्छेको कुरा आयो। तपाईँ चाहिँ जुन अहिले विदेशी नै होड बाजिरहेको उमेर समूह छ नि, त्यो भित्र पर्नुहुन्छ तपाईँको उमेर समूह होइन। युवा युवा बनेर हाम्रो देश, परिस्थिति र अहिलेको अवस्था सोच्दा के लाग्छ नीतिलाई?
यस्तो हो, युवाहरू यहीँ बस, यहीँ पढ, यहीँ काम गरेर खाऊ भन्ने वातावरण पनि छैन अहिले देशको स्थिति हेरेर। यस्तो पोलिटिकल इन्स्टेबिलिटी छ होइन, हरेक 6 महिना सरकार चेन्ज हुन्छ, पोलिसी त्यही अनुसार चेन्ज हुन्छ, भनेको कुराहरू पुग्दैन टाइममा। सो युवा बाहिर विदेश जान इच्छा हुने त त्यो स्वाभाविकै हो। तर मलाई चाहिँ के लाग्छ भने हामीहरू चाहिँ युवा जाऊ नजाऊ भन्ने सिचुएसनमा छैन। जस्तो तिमीले अघि नै इन्टरभ्यूको सुरुवातमा भने हामीहरू धेरै प्रिभिलेज्ड छौँ होइन, खाना लाउनुको दुःख छैन, घर बस्ने छ होइन। सो मलाई चाहिँ के लाग्छ भने युवाहरू, हामीले चाहिँ युवाहरूलाई जाऊ नजाऊ भन्दा पनि उहाँहरूको परिस्थिति के छ त्यही अनुसार उहाँहरू जाने हो नि त बाहिर, नभए त यहीँ बस्नुहुन्थ्यो होला सायद। तर मलाई चाहिँ के लाग्छ भने स्टुडेन्ट्सहरू जो +2 सकाएर ब्याचलर्स सकाएर जानुहुन्छ, धेरै जस्तो चाहिँ अहिले +2को स्टुडेन्ट्सहरू ब्याचलर्सको लागि बाहिर गइराख्नु भएको छ, अस्ट्रेलिया, अमेरिका, अहिले त कोरिया, जापान पनि गइरहेको देख्छु। सो गए पनि विदेशमा जानु पढ्नु, किनभने धेरै एक्सपिरियन्स हुन्छ, धेरै एक्सपोजर पाइन्छ, जुन नेपालमा नपाउने एक्सपोजर बाहिर विदेशमा गएर पाउँछ होइन। त्यही अनुसारको पढाइ हुन्छ, काम हुन्छ, धेरै कुराहरू सिकिन्छ। अनि त्यो कुरा त्यहाँ पढिसकेपछि, कामको अनुभव पाइसकेपछि, पैसा कमाइसकेपछि चाहिँ मलाई लाग्छ नेपाल आउनुपर्छ। आफ्नो देश आएर चाहिँ त्यही आफ्नो त्यो जुन स्किल डेभलप गरेको हुन्छ त्यो स्किललाई चाहिँ अनि युटिलाइज गर्यो भने I think त्यसपछि चाहिँ हाम्रो देशलाई युवाहरूले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ जस्तो लाग्छ कि। सो जानुहोस्, नजाऊ भने होइन, गएर त्यो नेपाल फर्केर आफ्नो देश फर्केर चाहिँ त्यो स्किललाई चाहिँ युटिलाइज गर्नुपर्छ हाम्रो युवाले जस्तो लाग्छ। मेरो भनाइ चाहिँ त्यो हो।
युवाहरूले कहिले पाउलान् दाइ देश चलाउन?
खोइ पाउनुपर्ने हो।
यो त तपाईँले पनि युवाहरूलाई दुःख दिइरहनु भएको छ।
किन र?
अब नीतिसँग कोही अरू एकदम युवालाई अभिनय गर्न मन थियो होला, तपाईँको छोराको उमेरकोलाई तपाईँले कब्जा गरिदिनु भएको छ।
एकदम एकदम।
अहिले साम्राज्ञी, दियाजी, नीति सबै तपाईँको कब्जामा हुनुहुन्छ।
अब युवा होइन, म चाहिँ सबभन्दा खतरा युवा, अनि युवै हुनुहुन्छ।
शाहरुख खान हेर्नु, शाहरुख खानले अहिलेसम्म पनि फिल्म गर्नुहुन्छ।
तपाईँ बुढो हुनुभयो भन्न खोजे होइन मैले,
फेरि मैले होइन, त्यही त, त्यस कारणले मलाई युवा मान्दै होइन, युवाले खेलेको भन्ने मान्दै अब युवाले देश चलाउन पाउने चाहिँ पर्छ।
मान्दै
तर अब त्यो त अब अहिले जसले चलाइरहनु भएको छ उहाँहरूले नि सोच्नुपर्ने कुरा हो होइन, युवालाई नै दिउँ भनेर। अब जस्तो मेन कुरा त अब इलेक्सनमै जानु पऱ्यो, पहिले त इलेक्सनमा चान्स पाउनु पऱ्यो। र अहिले पछिल्लो समय त अब स्वतन्त्र रूपमा आउनु भएको छ, सायद मलाई लाग्छ अबको चुनावहरूमा चाहिँ युवाहरू स्वतन्त्र रूपमा आएर सायद चाहिँ देश चलाउने ठाउँमा पुग्नुहुन्छ कि, त्यो आशा गरौँ। अहिलेको माहौल त्यही छ।
आशा अपेक्षा गरौँ।
दाइले त्यस्तो नभन्नु न, अहिले के अरे हाइज्याक गरेर राख्नु भएको छ एक्ट्रेसहरूलाई भनेर।
किन मैले के भने फेरि?
शाहरुख खानको इक्जाम्पल, शाहरुख खान अहिलेसम्म यस्तो खतरा है, त्यही त, यस्तो खतरा हिरो है, सबै अहिलेको टप हिरोइनसँग
अनि आलिया भट्टसँग मुभी गरिरहनु भएको छ। अनि मेरो त बल्ल सुरु भयो अब।
तपाईँले आज खाएर के आउनु भएको छ?
गर्नुहुन्छ। होइन कि म यस्तै हो,
हो, म पनि छक्क परिरहेको छु आज नीतिजीले एकदम पुरै ब्यालेन्समा।
म यस्तै हो, म अलिकति अलिक कम बोल्छु, कम चाहिँ बोल्ने हो, तर अलिकति टाइम लाग्छ घुलमिल्न, घुलमिलेपछि म आफ्नो रियल पर्सनालिटी देखाउँछु।
तर हामीलाई तपाईँको यही रियल पर्सनालिटी मन परिरहेको छ। सो अब रमाइलो गरौँ एकछिन दाइ।
ओके ओके गरौँ।
तपाईँलाई भेटेपछि नि दाइ मेरो अलिकति खुरापाती दिमाग चलाएको आज। तपाईँ क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ होइन? मैले चारजना नेताको नाम लेखेको छु। ती चारजना नेताले नीतिजीलाई भेट्दाखेरि आफ्ना मनका कुरा एक्सप्रेस गर्नु पर्यो रोमान्टिक वेमा।
गजब छ है।
कसरी चाहिँ एक्सप्रेस गर्नुहुन्छ होला नीतिजीलाई र नीतिजीको फरक फरक चारजना नेताहरूलाई के रेस्पोन्स आउँछ होला होइन? तपाईँले रोमान्टिक वेमा एक्सप्रेस गर्नु पर्यो उहाँहरूको क्यारेक्टर आफ्नो शरीरमा ल्याएर नीतिजीले कसरी रेस्पोन्स गर्नुहुन्छ तपाईँको त्यो रोमान्टिक गफलाई। चारजना, त्यसपछि अरू प्रोसेसमा जाउँला हामी होइन? सुरुमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
अस्ति उहाँले भेट्नु भएको थियो अरे, एउटा
केपीजीले त उहाँलाई तारिफ पनि गर्नुभएको छ, प्रधानमन्त्रीज्यूले लेटरै लेख्नु भएको छ, तपाईँहरूको त भेट पनि भयो साँच्ची।
तारिफ गर्नुभएको छ। ल के भन्नुभएको
ओके ल,
के छ नीति, कता अब सुन्दैछु ज्वाइँ साहबसँग पो छौ रे तिमी, आफैले चाहिँ नि ज्वाइँ भित्राएको रे भन्ने सुनेको छु। म त अमेरिकातिर गएर फर्केर आउँदाखेरि खालि सामाजिक सञ्जालमा देखेको छु, कता जितुसँग पो कसम बत्तीको भन्ने पो नाचिरह भन्ने थाहा छ। के खालको मुभी हो यो, कस्तो हो बताउनुहोस् त।
नीतिको रेस्पोन्स
बा यो
बा।
ज्वाइँ साहब भन्ने फिल्म हो र हजुरलाई एकदमै मनपर्छ, त्यसको लागि हजुर फिल्म हलमा आफ्नो पुरै एमाले पार्टीसँग ल्याएर ज्वाइँ साहब 24 असोज
अब त एमाले मात्रै होइन, म काङ्ग्रेस पनि लिएर आउँछु, किनभने मसँग अहिले काङ्ग्रेस पनि छन्, सबैजना आउनुहुन्छ।
काङ्ग्रेस एमाले सबैजना कार्य,
तर कुरा के छ भने त्यो नीतिले चाहिँ जितुलाई भित्र्याएर चाहिँ फेरि चाहिँ अलपत्र पारिदिने हो कि राम्रैसँग भित्र्याएको छ भन्ने कुरा चाहिँ अहिले बजारमा आइरहेको छ। जितु रुनुपर्ने कारण के हो यो? यति राम्रो दुलाई पाउँदा पनि जितु रोएको छ भनेपछि त केही न केही कथा त हुनुपर्छ। रुनुपर्ने कारण के छ मुभीमा?
त्यसको लागि बा हजुरले 24 असोज 24 फुलपातीको दिन बाले सबै होल पार्टीलाई नै लिएर आएर हाम्रो फिल्म हेर्नुपर्छ बा।
नीति शाह पनि नयाँ हिरोनी बनेको, पुरानैको गन्ध आइसकेको छ, सबै बोल्दाखेरि डिप्लोमेटिक रूपमा बोल्ने, फिल्म हेरेपछि मात्रै थाहा हुन्छ भने ल हेरिदिनै पर्ने। धन्यवाद, छोरीलाई बधाई छ।
निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड,
भेट्नु भएको छ तपाईँले?
छैन।
ल, मलाई के लाग्छ भने नीति भनिसकेपछि चाहिँ चाणक्य नीति भन्ने सम्झन्छु कि म चाहिँ, तर होइन रहेछ, नीति शाह पनि हुनुहुँदो रहेछ। हुन त यो शाह राणा भनेपछि चाहिँ हामी अलिकति फरक दृष्टिकोण राख्थ्यौँ, तर यति राम्रो अभिनय गर्ने, राम्रो बोल्ने, मिस नेपाल इन्टरनेसनल पनि भइसकेको नीति देख्दा चाहिँ त्यो हाम्रो सोचाइ गलत रहेछ कि भन्ने म बुझ्दछु। र जुन अहिले कसम बत्तीमा भन्ने गाना आएको छ, म पनि फुर्सद भएछ र जितुजीको पनि खेला बडो गजब लाग्छ मलाई। र हामी चाहिँ सबै फिल्म हेर्न जान्छौँ र नीति शाह र जितु बिचमा के छ त त्यस्तो, किन त्यसरी अन्माइयो, किन त्यसरी रुनुभयो, किन त्यसरी आज दुलैको ठाउँमा दुला भित्रिया छन् त भन्ने एउटा प्रश्न यो चाहिँ मैले गीत र यो टिजर हेरेपछि मेरो मनमा आएको छ। र यो कौतूहलता म असोज 24मै मेटाउँछु भन्ने लागेको छ। नीति र जितुको जोडीलाई बधाई दिन चाहन्छु। धन्यवाद।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू।
माधव कुमार नेपालज्यूलाई भेट्नु भएको छ नि तपाईँले? हेर्नुहोस्, सबैको आफ्नो आफ्नो कर्म हुन्छ, आफ्नो पेसा व्यवसाय हुन्छ। मेरो बन्धुलाई हेर्नुहोस्, म माधव नेपाल, ऊ जितु नेपाल। म यता राजनीतितिर लागेँ, ऊ नीतितिर लाग्यो। अहिले हेर्नुहोस्, नीति र जितुको जोडी जताततै चर्चा छ।
त्यति राम्रो हिरोइनसँग उसले अभिनय गरेको छ, नाचेको छ, मेरो चाहिँ अहिले बेहाल छ। त्यसैले यो चलचित्र राम्रो हुनुपर्दछ। यो फिल्मलाई जितु र नितुको जोडीलाई कसैले पनि अपमान गर्नु हुँदैन, बडो सम्मानका साथ हेर्नु पर्दछ। असोज 24 मा जानु पर्दछ।
ओके, लास्ट पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा।
मारेको नि भेट्नु भएको छैन नि हजुरले नि, होइन? एकताल कहीँ कहीँ भेट्नु भएको छ शेरबहादुर देउवाजीलाई?
इभेन्ट्सहरूमा देखाएको छु भन्दा नि त्यो पार्टीमा बोलेको चाहिँ छैन।
देखाएको बोले होइन?
म भनेको यो के हो के हो भनेर के यस्तो राम्रो राम्रो त भेटै हुँदो रहेछ अनि क्या यो शाह राणा भनिसकेपछि मलाई त्यसै पनि मनपर्छ। अब नीतिजी पनि कता कता भन्दा पनि मेरो साली पर्छ जस्तो लाग्छ मलाई, राम्रोसँग अभिनय गर्नु भएको छ, तर हिरो मिलेन भनेको कहाँबाट जित नेपालसँग भनेदेखिलाई यो चाहिँ नि भनेदेखिलाई यो हाम्रो चाहिँ यो हाम्रो चाहिँ नेपाली काङ्ग्रेस चाहिँ नि अरू पार्टी मिल्या जस्तो चाहिँ मिलेर बनाएको छ। मलाई खुसी लागेको छ, राम्रो छ, कसमपतिको पनि राम्रो गाना भएको छ। अब त्यो जुत्ता चाहिँ नि केटा लुगाउनु पर्ने ठाउँमा उहाँ केटी लुगाउनु केटा लुगा छ फेरि यो खेला बडो गजबको छ, नौलो फिल्म जस्तो लागेको छ। म पनि चाहिँ आर्जुलाई भन्छु सँगै जाउँ भन्ने भनेको छ, तर उनी परराष्ट्रतिर लाएर अलिक व्यस्त छे। म जान्छु, म हेर्न जान्छु, राम्रो छ। नीतिजीलाई फेरि शुभकामना छ, जितु भाइलाई पनि शुभकामना छ। हजुर, छैन भएको।
मिल्यो।
गजब, यो त बेस्ट है, यो बेस्ट ठ्याक्कै
तपाईँलाई यही भएर सफल हुनुहुन्छ, तपाईँलाई जे भन्यो त्यही गर्नुहुन्छ। यो त हामीले फ्रीमा आज तपाईँको यो अराउन्ड 5-10 मिनटको यो लाइभ प्रस्तुति हेर्न पायौँ होइन।
गिग देख्यो।
यो हाम्रो फाइदा पनि हो, यति हामीले सेट बनाए पछाडि फ्रीमा सुन्न पाउँछौँ यति कुरा, नभए पैसा लिनुपर्छ यो सुन्न पनि। Thank you दाई। अब चाहिँ दुईवटा मध्ये एउटा
रोज्ने हो नि, ठिक छ।
है, वर्षा राउत र स्वस्तिमा खड्का।
मैले मलाई उता होइन, ल स्वस्तिमा खड्का अहिले।
तपाईँलाई नै। ओके, कपिल रिजाल र बसन्त निरौला।
कपिल रिजाल।
हिमेश पन्त र बुद्धि तामाङ।
ल मार, एउटा छोडिदिउँ अहिले।
ल एउटा छोडौँ, अर्को मार्यो भन्न नपाई।
ल बुद्धि तामाङ के पनि छोडेन।
मिडिया हब र कि इन्टरटेनमेन्ट?
कि इन्टरटेनमेन्ट?
सोम धिताल र शशि रिजाल।
अब चाहिँ सोमदिता मिलाउनु पऱ्यो नि त।
बाटो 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 दाइ बाटो। दिपक राजगिरी र केदार घिमिरे।
ल मार फेरि अस्ति मैले केदार भनेको छु, यता दिपकजी भन्छु। अब
बाह्र गाउँ र छक्का पन्जा 5।
छक्का पन्जा 5।
अन्तिम प्रश्न, दिपाश्री निरौला र करिश्मा मानन्धर।
ल मार, ए अहिले छोडे होइन, यो छोड्ने, ल बराबर भयो।
राम्रो। नीति, जितु नेपाल र रिया राई।
ल जितु दाई,
राजेश हमाल र जितु नेपाल।
अघि जितु दाईलाई भन् रोजेँ, अहिले राजु समालाई रोज्छु।
हो
सब ओसिन सिटौला र सन्ध्या केसी।
दुवैजना मुटुको टुक्रा।
हो त्यही त, त्यो त हो त, नभए किन राख्थ्यो र नाम? अर्को फेरि तल छोडिदिनु भन्न पाइँदैन नि मलाई।
ओहो के हो प्रश्न गाह्रो आउँदैछ जस्तो छ है।
अरू छोड्नु नभन्नु ल, यो छोड्नुभयो, आफ्नो मुटुका टुक्रालाई छोड्नुभयो।
कसै
त्योभन्दा ज्यादा नजिकको साथीहरूको नाम हुनसक्छ है,
दुवैजना ओसन र सन्ध्या मिल्ने साथी, अब एकजनालाई छाने।
सबै मिल्ने नै त हो नि। जस्तो जितु दाइ र रियार मिल्नुहुन्न र?
ल ल छोडे, यो क्वेसन छोडे।
ल, पल शाह प्रदीप खड्का,
पल,
प्रदीप खड्का र अनमोल केसी,
प्रदीप,
वर्षा राउत र वर्षा शिवाकोटी,
वर्षा शिवाकोटी,
सुरक्षा पन्त र स्वस्तिमा खड्का, सिसन बानिया र आसमा केसी,
स्वस्तिमा,
ल हेर्नु त
आसमा।
सिसन बानिया र ओसिन सिटौला।
कसो कस्तो फेरि उहाँको त त्यही हुँदो रहेछ है।
ल लौ न, अघि दुवैलाई छाने नि त, ओसन र सन्ध्या दुवैलाई, अब सिसन पनि मिल्ने साथी, सिसन बानिया।
ओके, ओसिन सिटौला र आसमा केसी।
ओ my God, अघि ओसनलाई भर्खर छाने होइन मैले।
A
ल
आसमालाई त अघि पनि छान्नुभयो त,
ल ओसन, ल
एकदम तपाईँले गन्जागोल बनाइदिइसक्नुभयो। लास्ट प्रश्न, सविता कार्की र आस्था पोखरेल।
सविता,
बडा बडा अध्ययन गरेर रहेछ है मदनजीले।
होइन, जस्तो यस्तो भयो, जस्तो अब तपाईँ र हाम्रो त यति लामो रिलेसन भयो, हामी कोसँग नजिक छौँ कोसँग टाढा छौँ भन्ने पनि थाहा छ। अब नीतिसँग चाहिँ जस्तो म सन्ध्यासँग पनि नजिक छु, सिसन दाईसँग पनि भेट भइरहेको हुन्छ, ओसिनसँग पनि भेट भइरहेको हुन्छ र उहाँहरूको फ्रेन्डसिपको मलाई अलिअलि थाहा छ। अब आसमा त यहाँको बेस्ट फ्रेन्ड नै हो र अहिलेको मिस नेपाल पनि हो।
ओसन, सन्ध्या, आसमा, सिसन सबै मिल्ने साथी, सब एउटै।
त्यो मध्येमा ल एउटा क्याटेगोराइज गर्नु पऱ्यो भने 1 2 3 4 5,
ओहो ल ठाउँको ठाउँको।
1 2 3 4 5 स्पष्ट भन्नुहोस्।
ल
आसमा, ओसिन, सन्ध्या, सिसन, चार मात्रै पुग्यो त, को छुट्यो हाम्रो?
अब यो अलिकति गर्ছি हेर नि, फेरि एकको फेरि मिलाएर।
जो पनि हुनसक्छ। त्यही त, अब फेरि अरू पनि
तपाईँले भन्नुभयो नि त मेरो सबैजना हो,
सबैजना मिल्ने हो, अब एकजनालाई माथि तल गर्न मिल्दैन।
तर मेरो विचारमा राम्रा साथीहरूले यो यस्तो उसमा यो प्रसङ्गमा त्यति धेरै माइन्ड गर्नु, माइन्ड धेरै भएको मान्छेले कहिले माइन्ड गर्दै गर्दैन क्या, माइन्ड नभएर अलिक कम भएको मात्रै माइन्ड गर्छन्।
माइन्ड गर्नुहुन्न यो त एज अ फन।
त्यस कारणले धेरै माइन्ड भएका साथीहरू छन् भने माइन्ड गर्दै गर्दैन,
तपाईँहरूको कुरा धेरै कसले माइन्ड गर्छ जस्तो लाग्छ? तपाईँ
कसैले गर्दैनन्, किनभने म पनि गर्दिनँ। जस्तो अहिले मलाई उहाँले नछान्नु भए पनि मलाई त्यस्तो उ छैन।
एउटा प्रश्न थियो, मैले खास तपाईँलाई अप्ठ्यारो पर्छ भनेर सोधिनँ दाइ, छान्नेमा होइन, साम्राज्ञीको नीति भनेर राखेको थिएँ दाइ होइन, दाइलाई त्यति मैले छुट दिएँ, फेरि एकदम धेरै नै अभर परिसक्नुभयो दाइ पनि भनेर होइन, सो अभर नपरौँ।
ल ठिक छ, होइन।
यो कसम बत्तीको गीत अब हामी एट the in नोटमा छौँ इन्टरभ्यूको पनि, त्यही भएर यो तपाईँ गीत राम्रो भयो, भिडियो राम्रो भयो, सबै राम्रो भयो, तपाईँ हामी यत्तिकै राम्रो देख्छौँ तपाईँलाई होइन, बाल पनि ठिकै छ, एक्स्ट्रा बालको आवश्यकता किन थियो गीतमा?
ए गीतमा मात्रै होइन, त्यो भन्नै पर्दाखेरि चाहिँ त्यो एउटा क्यारेक्टरलाई चाहिने भएको प्रपर्टी भएको हुनाले त्यसलाई हामीले युज गरेका हौँ।
क्यारेक्टर हो तपाईँको
जस्तो मेरो त्यही त जुङ्गा पनि
होइन भन, किन यत्रो इस्यु बनाएर कपालको, मैले त बुझ्नै सकेको छैन।
बन्ने नै अहिले कपालको हो, जुङ्गाको हो, दारीको हो, इस्यु सोसल मिडियामा, ब्यान्डेजको होइन।
हो नि त, अब क्यारेक्टरलाई भोलिको दिनमा मैले एउटा क्यारेक्टर पाएँ अरे होइन, मेरो सेतो कपाल, अब त्यो त मैले हाल्नै पर्यो नि होइन, मेरो सेतो कपाल त छैन। सो दाइले एउटा यङ क्यारेक्टर,
त्यही भएर त सोध्ने हो त, किन हाल्नुभयो सेतो कपाल भनेर सोधेपछि पो तपाईँले भन्नुहुन्छ त।
के अब जस्तो डिफ्रेन्ट लुक दिउँ न एउटा जितु नेपाललाई भनेर हाम्रो शङ्करजीहरूले डाक्टर साहबहरूले गरेपछि त्यो गरेको, अनि त्यो राम्रो पनि देखिएको छ, त्यस्तो उ देखेको छैन,
राम्रो देखाएको छ कि छैन?
होइन, मैले नराम्रो देखिएको छ भनेर प्रश्न गरेको होइन, तर आवश्यक थियो कि थिएन भन्ने प्रश्न हो कि मेरो खासमा। अब क्यारेक्टरले मागेपछि त आवश्यक थियो।
अहिले कपालको एकदम चहल पहल भइरहेको
एकदम चर्चा छ फेरि।
ट्रेन्ड नै कपाल, दारी, ब्यान्डेज अहिले आएको छ फेरि नयाँ होइन, यो चलि नै रहन्छ र यो जति चल्यो आम पब्लिक र त्यो मासमा पुग्नको लागि फाइदाजनक कुरो हो अहिले होइन।
चर्चा।
पोजिटिभ होस् नेगेटिभ होस्, तर गुमनाम चाहिँ नहोस् कोही पनि मान्छे भन्ने जमानामा जिराखेका छौँ अहिले हामी होइन, त्यही भएर it's going good. व्यावसायिक पाटो कति महत्त्वपूर्ण छ यो सिनेमाको तपाईँहरूको लागि?
एकदमै महत्त्वपूर्ण छ, यस्तो राम्रो क्वेसन उठाउनुभयो। व्यावसायिक भएन भनेदेखि तुरुन्तै फेरि हाम्रो सबै यो मेहनत अहिले यहाँ बोलेको सबै पानीमा जान्छ। त्यसो अर्थ यो व्यावसायिक सफल हुने बित्तिकै न हामीले प्लस पाउँछौँ न केही छ छैन।
त्यो त
उयो अब निर्माता असाध्यै खुसी भएर ल है तपाईँलाई यस्तो केही भनेर दिनु होला अथवा के, त्यो पनि फरक पाटो हो। हामीले जति लिने हो उहाँले मैले हामीले आफ्नो एउटा सम्झौता अनुसारको पारिश्रमिक लिएका छौँ। तर पनि अब हाम्रो सिनेमाले कति व्यापार गर्यो भनेर एउटा व्यापारको पाटो हेरेर सफल छ कि असफल छ भनेर भोलि अरू फिल्म बनाउने निर्माताहरूले लिनका लागि चाहिँ आधार यो मानिन्छ। त्यसले गर्दाखेरि हामी एकदम व्यवसायसँग जोडिरहेका छौँ कि। तर हेर्ने हो भने चाहिँ इभन छिमेकी देश भारत अथवा अरू देशमा पनि एज अ कलाकारलाई चाहिँ व्यावसायिक पाटोले चाहिँ त्यति धेरै प्रभाव नपार्नु पर्ने हो जस्तो होइन।
प्रभाव पार्दैन।
किनभने उसले एउटा निर्देशकले भनेअनुसारको भूमिकामा अभिनय गर्छ होइन, उसले दिएको डायलग बोल्छ, उसले जसो गर भने गर्छ, फाइट खेल भन्छ खेल्छ, र भने रुन्छ, हरेक गर्छ, त्यो खालको गर्ने हो। अब उसले व्यावसायिक रूपमा सफल बनाउने नबनाउने त यो चाहिँ अब निर्माताले त्यो प्रोडक्टलाई कसरी सेल गर्छ, कुन रूपमा लान्छ, कहाँ लगेर चलाउँछ, कसरी बेच्छ भन्ने कुरा चाहिँ उसमा निहित हुनुपर्ने हो। तर अब हामी चाहिँ यो व्यवसायमा नचाहँदा नचाहँदै जोड्यौँ, प्रभाव पर्छ। त्यही भएर नै आज हामीलाई आउँदैन, हामीलाई थाहा छ, र पनि प्रोड्युसरले कमाइदिउन् भनेर हात जोडिरहेका छौँ।
नीतिलाई व्यावसायिक सफलता र असफलताले के महत्त्व राख्छ?
म त भर्खर नयाँ हो नि त मदन होइन, मेरो यो दोस्रो फिल्म त हो। सो दाइले भने जस्तो फिल्मले जति कमाए पनि हामीलाई ल एक्स्ट्रा तपाईँहरूलाई बोनस भनेर दिने भए मात्रै हो पाउने, नभए त अलरेडी जति कन्ट्र्याक्टमा साइन गरेको छ त्यति मात्रै हो होइन अमाउन्ट पाउने। तर यहाँ चाहिँ के जस्तो लाग्यो भने अब जस्तै भोलि गएर भनौँ न मेरो फिल्म ज्वाइँ साहब हिट भयो भने मलाई अरू प्रोजेक्ट्सहरू पनि मेरो सायद मैले अझै धेरै नसोचेको नम्बरमा पाउँछु होला कि होइन। तर फ्लप भयो भने ए फ्लप भएको फिल्म भने त्यो जहिले पनि नाम जोडिँदो रहेछ कि, मैले चाहिँ त्यस्तो फिल गरेको छु।
त्यो अब सिनेमा नचल्दाखेरि त्यसले व्यापारिक हिसाबले त्यो सफल नहुँदाखेरि कलाकारको काम हेर्नुपर्ने हो क्या, त्यति धेरै कलाकारमा प्रभाव पर्न पर्ने त होइन। तर अहिलेको सिनारी चाहिँ त्यही बन्थ्यो कि अझ हाम्रो नेपालको उसमा चाहिँ
अनि अझ तपाईँ त लगातार व्यावसायिक रूपमा सफल चलचित्र दिँदै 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 आएर अनि त्यस पछाडि आफ्नो यात्रा नयाँ यात्रा सुरुवात गरेको मान्छे, यो प्रेसर छ होला अलिकति तपाईँलाई झन्।
हो नि, हो नि, नयाँ यात्रा प्रेसर छ, प्रेसर छ एकदम 2-4 लिटरकै प्रेसर छ अहिले मलाई, 6-7 लिटरकै प्रेसर छ। तर त्यो प्रेसरलाई मैले सहिरहेको छु, लिइरहेको छु। अब आशा गर्छु योपालि चाहिँ राम्रो हुन्छ, किनभने योपालिको अब मिडियाबाट अथवा विभिन्न सामाजिक सञ्जालबाट आएका जति पनि हाम्रा म्याटेरियल्सहरू छ, चिजहरू ती सबै मन पराइराख्नु भएको छ। त्यसले गर्दा सिनेमा हेर्ने एक प्रकारको माहौल बनेको छ। के होला त, कस्तो होला, यो चाहिँ अलिक फरक खालको कथावस्तु छ जस्तो छ भनेर मान्छेहरूले अनुमान लगाउनु भएको हिसाबले चाहिँ योपालि त्यस्तो धेरै निराश हुनु पर्दैन कि भन्ने आशा।
अनि अर्को मेरो चाहना चाहिँ इन कन्क्लुजन चाहिँ यही टपिकमा अनि बिदा हुन्छौँ हामी। जहिले पनि के रहन्छ भने अहिले हलमै चलचित्र व्यावसायिक रूपमा सफल वा असफल मापन गर्नु पर्दैन जस्तो लाग्छ। हामी विदेशमा रिलिज गर्छौँ, डिजिटल राइट रिलिज गर्छौँ, हलमा भगवान भरोसा यदि पुरा लगानी उठाउन सकिएन भने पनि हाम्रो डिजिटल राइट्सबाट उठाइन्छ, विदेश राइट्सबाट उठाउन सकिन्छ र हलमा व्यावसायिक रूपमा सफल भयो भएन भन्ने भार कलाकारलाई कहिले बोकाउनु हुँदैन।
हो
त्यो कलाकारले कस्तो प्रस्तुति गर्यो,
हो हो, सही कुरा एकदम। त्यहाँ फिट भयो कि भएन होइन?
डिरेक्टर र राइटरले जुन कल्पना गरेको थियो स्क्रिप्ट लेख्दाखेरि र ओभरअल रोड म्याप सिनेमाको बनाउँदाखेरि त्यो पात्रमा न्याय गर्न सक्ने भयो कि भएन, त्यति भार मात्रै दिउँ कलाकारलाई। र म जहिले महँगो पारिश्रमिक लिने कलाकारहरू आउनुभयो भने नि त्यही भन्छु, पारिश्रमिक लिने र दिने भनेको निर्माताको हातमा हो। तपाईँलाई कसैले 50 लाख दिन्छ भने लिइदिनुहोस् न, अब दिन्छु भनेर आएको मान्छेको किन लिन्न भन्ने तेरो होइन, दिइराखेको छ।
हो नि, हो नि,
तर निर्देशकले जे सपना सोचेर जे परिकल्पना गरेर तपाईँलाई लिएको छ त्यसमा न्याय गर्न सक्छु कि सक्दिनँ चाहिँ हेर्नुहोस् एकपटक।
हो हो हो।
त्यति नै मात्रै हो कलाकारको भार, त्यही भार मात्रै बोकेर हिँड्नु होला। बाँकी असोज 24 गते फुलपाती, दसैँको पनि शुभकामना यहाँहरूलाई, ज्वाइँ साहबको पनि शुभकामना यहाँहरूलाई। यहाँहरू दुवैजनाको करियर भन्दा ज्यादा व्यक्तिगत जीवन सन्तोषपूर्ण होस्।
आहा
व्यक्तिगत जीवन सन्तोषपूर्ण भयो भने काम गर्न मजाले सकिन्छ, खुल्ला दिल लिएर काम गर्न सकिन्छ। मेरो यही शुभकामना यहाँहरूलाई। धेरै धेरै धन्यवाद, विश्वास गरेर यो सोफामा आउनुभयो, आफ्ना कुराहरू साटिदिनु भयो, त्यसको लागि धन्यवाद।
आहा,
एट the and के भन्न मन छ?
त्यही हो, मदनसँग धेरै पछि गफगाफ गर्न पाइयो, मदनको नयाँ स्टुडियोमा आउनु पाइयो अनि खुसी लागेको छ। अब एकदम उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब सिनेमा हेर्न आउनु, सो तपाईँहरूले नि हेरेर के छ, म फिट भएँ कि भइनँ, उहाँ र मेरो जोडी जम्यो कि जमेन, किन नीतिजी आज मेन रोलमा र जितु मेन रोलमा रहेछन् भन्ने खालको कुराहरू पनि थाहा हुन्छ, किन भित्र्याएको रहेछ त भन्ने पनि थाहा हुन्छ। त्यस कारण हामी सँगै बसेर फिल्म हेऱ्यौँ, केही कुरा छन् भने भनिदिँदा पनि हुन्छ होइन। तपाईँहरू पनि लगातार सिनेमामै हुनुहुन्छ, सिनेमाकै कुराहरू गरिरहनु भएको छ। यो सोफामा अलि अगाडि अरू हुनुहुन्थ्यो, फेरि भोलिको दिनमा अर्को आउनुहुन्छ होइन। निरन्तर संवाद गरिरहनु भएको छ, यही सिनेमा इन्डस्ट्रीमा काम गरिरहनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
नीति
एकदमै खुसी लाग्यो मदनको सोमा आउँदा। हाम्रो धेरै अगाडि कुरा भएको थियो के गरौँ, इन्टरभ्यू गरौँ भनेर। यो प्रमोसनलाई मात्र होइन कि यत्तिकै पनि आउट अफ the बक्स पनि इन्टरभ्यू गरौँ के गरौँ भन्ने कुरा भएको थियो।
आउट अफ the बक्सहरू पनि।
एकदमै राम्रो लाग्यो र जहिले पनि इन्टरभ्यूमा धेरै क्वेसन्सहरू कि त फिल्मकै रिलेटेड कि त अब त्यो अलिक स्क्यान्डलस खालको क्वेसन्सहरू के चाहिँ बोलाउन लाउने टाइपको जस्तो भाव कि जस्तो लागिरहेको थियो रिसेन्टली मैले जति नै इन्टरभ्युजहरू दिएको छु। तर तिमीसँग चाहिँ मलाई एकदमै एकदम धेरै भेराइटी अफ टपिक्सको बारेमा डिस्कस गर्न सकिँदो रहेछ, कुरा गर्न सकिँदो रहेछ जस्तो लाग्यो। अनि एज एन इन्टरभ्युर पनि मलाई तिम्रो एकदम प्रस्तुति मन पर्यो होइन, अनि एकदम रमाइलो भयो।
Thank you, thank you,
अब बेस्ट विसेस टु you, राम्रो गर्छौ, राम्रो गर्छौ।
thank you.
I see a lot of potential in you. अनि हामीलाई यहाँ बोलाइदिएकोमा, हाम्रो फिल्म प्रमोट गरिदिएकोमा चाहिँ धन्यवाद। तिमीलाई पनि म ज्वाइँ साहब
ज्वाइँ साहब भन्ने हुन्छ, मलाई त खास अब बुवा मुवाले भन्नुहोस् भन्ने चाहना थियो, अब तपाईँले भनेपछि बहिनीहरू तपाईँको म हेर्छु भनेको छु, साथीहरूको यताउता।
होइन, तिमीलाई पनि म ज्वाइँ साहबको असोज 24, तिमीलाई पनि म ज्वाइँ साहबको फिल्म रिलिज हुने दिनमा भेट्छु सिनेमा हलमा भन्न लागेको थिएँ।
ए
भन्न लागेको पैसा भन्ने बित्तिकै एकदम एक्साइटेड भइहाल्छ।
कति हतार बोल्न एक्साइटेड भइहाल्यो।
छैन त दाइ, अब म चाँडै थर्टिजमा हुँदैछु, मलाई म हो 18 19 20 भने नि अब थर्टिजमा लागेँ नि त, म थर्टिजमा लागेपछि
खोजिदिनु पर्यो कि अलरेडी छ भनेर भन्देऊ नि त अडियन्सलाई।
भए त म छ भन्थेँ, म अलि अगाडिसम्म हुनुहुन्थ्यो म छ नै भन्थेँ, अब अहिले हुनुहुन्न म छैन भन्छु। म एकदम सिङ्गलको पनि बाउ बसिरहेको छु होइन, अब कोही मलाई बाउ बनाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नु होला। धन्यवाद, thank you sir.
होइन, कोही मलाई ज्वाइँ बनाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
ए पहिला कोही मलाई ज्वाइँ बनाउन र बाउ बनाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोस्। Thank you so much यहाँलाई, thank you, thank you.
Okay, ल, thank you.
Thank you.